हरेक विषयले समयको हिसाबमा, दर्शकको हिसाबले, विषयगत दर्शकको हिसाबले पिक्चर बनेन भने अब मैले नेपाली चलचित्र ल्याएर यहाँ अमेरिकाभरिमा सबैले हेरिदिया भए त मेरो यहाँ 50 करोड रुपियाँ आउनुपर्ने, अब यहाँ हेरिदिँदैनन्, जम्मा 40 लाख रुपियाँ मात्रै उठ्यो, मेरो के गर्ने भनेर मैले रोएर त भन्नु पाइँदैन नि।
समय अनुकूल हुनु पर्यो।
मेरो दर्शक के छ त्यसको हिसाबले न मैले चलचित्रको आङ्कलन गर्नुपर्छ।
दर्शकवृन्द नमस्कार, कार्यक्रम खोजमा यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम खोज कुनै पनि विषय र व्यक्तिसँग सम्बन्धित छ। कार्यक्रम खोजका पछिल्ला श्रृङ्खलाहरू हामीले अमेरिकाबाट सुरु गरेका छौँ। अमेरिकामा भेटिने र अमेरिकामा बस्ने विभिन्न व्यक्ति र त्यस्ता विषय जसले समाजमा फरक अस्तित्व बोकेका छन्। कार्यक्रम खोजको यो श्रृङ्खलामा पनि हामीले यसपटक अमेरिकाको भ्रमणमा रहनुभएका एकजना लेखक चलचित्रकर्मी गोपालजी नेपालीसँग कुराकानी गरेका छौँ। आउनुहोस् उहाँसँगको कुराकानी तपाईँहरूको लागि। नमस्कार,
नमस्कार, बेसै छ।
आराम हुनुहुन्छ? तपाईँले नेपाली चलचित्र क्षेत्रको एउटा, तपाईँलाई त मैले जिउँदो इतिहास भेटेको छु। यहाँले गर्नुभएको योगदानलाई सम्झेर मैले तपाईँसँग यो भिडियो रेकर्ड गर्ने मौका पाएँ। म त धेरै पछाडिको मान्छे। कस्तो थियो हामीलाई बताइदिनुहुन्छ नेपाली चलचित्रको पहिला पहिला यहाँको पालाको सुरुवातको पिक्चर तस्बिर?
अब यो हामीले के सम्झिन पर्यो भने पहिले नेपाल कहाँ थियो, के थियो, अवस्था थियो, जबकि त्यस बेलामा साहित्य सङ्गीत कलाको क्षेत्रमा धेरै पछाडि थियो। जब अब हामी यस विषयमा अलिकति मन्थन गर्थ्यौँ र अलिकति कला क्षेत्रमा केही चिजको योगदान हुनसक्छ, हुनुपर्छ भन्ने कुराको सन्दर्भमा हामी सबैले यसमा सबै लागेका छौँ, लागेका थियौँ।
पुरानो बेलाका कुराहरू मान्छेहरूलाई जिज्ञासा लाग्न सक्छ, दर्शकहरूलाई। तपाईँको बेलाका ती चलचित्रहरू कसरी बन्थे अथवा यहाँहरूले कसरी प्रयास गर्नुभयो चलचित्रहरू बनाउन, नाटकहरू बनाउन, खेल्न, अभिनय गर्न?
बडा एउटा लामो यो कथा जस्तै भएर आउँछ। अब कथा जस्तो के भने जुन बेलामा अहिले हाम्रो खास गरिकन नेपालको जुन आजको अवस्था छ, यो अवस्थालाई आजको 50 वर्ष अगाडि लग्नुपर्छ। 50 वर्ष अगाडि लग्दाखेरि त्यस बेलामा नेपालमा चलचित्र बन्दैन थियो र चलचित्रको कल्पना पनि कसैले गरेका थिएनन्। तर त्यस बेलामा एउटा चाहिँ नि अब दार्जिलिङतिरबाट नेपाली समुदायबाट सत्य हरिश्चन्द्र भनेर नेपाली भाषाको चाहिँ एउटा पिक्चर बनेको थियो। त्यो नेपालको पहिलो चाहिँ नेपाली भाषाको भनेर गनियो। पछि गइकन चाहिँ नेपालमा चलचित्रको
त्यो चलचित्रको विषयमा जस्तै धेरैलाई जिज्ञासा लाग्न सक्छ, कस्तो विषयको चलचित्र थियो त्यो?
त्यो सत्य हरिश्चन्द्र, राजा हरिश्चन्द्रको बारेमा त्यसको कथाहरू थियो र त्यो चाहिँ पछि गएर अब हामीले पनि खासै देख्न चाहिँ पाएनौँ, किन त्यो पनि कुनै लाइब्रेरीमा अहिले भएको हामीले भेटेको छैनौँ। अनि पछि गइकन जब यो चलचित्रसँग अलिकति व्यवसायमा आफ्नो पनि अलिकति संलग्नता हुनसक्छ भन्ने भान भएपछि म बम्बईमा गइकन 1952-57 5 वर्ष त्यहाँ गएर केही अध्ययन अध्यापनको अवसर पर्यो। त्यस बेलामा चलचित्रको विषयमा त्यस्ताका हामी के थियो कि म वीरगन्जमा जन्मेको, त्यस बेला हामी नाटकहरू खेल्ने, अभिनय सभिनय गर्ने भएकोले त्यहाँबाट जिज्ञासा के भयो भने ए कलाकार पनि बन्नु पाइन्छ, कलाकार हुनु पाइन्छ कि ठुलो अभिनय गर्न पाइन्छ कि भन्ने प्रयास गरौँ भन्ने भावनाले पनि गइया हो।
चलचित्र विषयमा गर्नुभयो
तर त्यहाँ चाहिँ त त्यस ठुलो समुद्रमा बम्बईमा अब त्यो अवस्था त आफ्नो थिएन। तर यो कसरी बन्छ, के बन्छ, कसरी गरिन्छ भन्दाखेरि मेरो एउटा कजन हुनुहुन्थ्यो गोपाल सिंह नेपाली, बहुतै आदरणीय, उहाँसँग बसउठ गर्न पाएँ। उहाँसँग बस्दाखेरि उहाँ त्यस बेलाको धार्मिक गीतको सबभन्दा टप गीतकार हुनुहुन्थ्यो। गोपाल सिंह नेपालीका गीतहरू त्यस बेलामा चाहिँ धार्मिक जति पनि चलचित्र हुन्थे उहाँकै गीत हुन्थ्यो कि त प्रदीप कुमारको हुन्थ्यो। उहाँसँग बस्दाखेरि गीत लेख्ने प्रक्रियाहरू कसरी लेखिन्छ त्यो पनि थाहा भयो। अनि उहाँसँग गएर स्टुडियोहरू यताउता घुम्दा चलचित्रमा अभिनय गर्ने, चलचित्रमा कसरी काम गर्छन् त्यस बेलाको स्थिति हेर्दाखेरि फेरि खासै त्यस बेला कुनै इन्स्टिच्युट थिएन। अहिले जस्तो फिल्म इन्स्टिच्युट अफ इन्डिया भनेर पुनामा छ, यता छ, उता छ, त्यस बेलामा छैन। त्यस बेलामा त गइकन उही म्यान टु म्यान जति घोट्यो, जति सक्यो उतै गऱ्यो, उतै सिक्दै जाने अवस्था थियो। त्यहाँबाट म फर्केर जब आएँ काठमाडौँ, वीरगन्जमा त अवस्था त्यति राम्रो छैन कि त्यहाँ अब यो विकास गर्न सकियोस् भनेर अनि म 2016 सालको हाराहारी चाहिँ काठमाडौँ आएँ। आएपछि फेरि त्यस विषयमा अब कोही मान्छेहरूसँग कुरा गर्दा नयाँ नौलो जस्तो लाग्ने। त्यस बेलामा रेडियो नेपाल भन्ने छ, गीत सित गाउने चलन छ। नाटक भन्ने कस्तो थियो भने कुनै खास पर्व आयो भने त्यो पर्वमा एउटा नाटक गर्ने, अनि एउटा सिन आयो, अनि एउटाले गीत गायो, अनि फेरि पर्दा खस्यो, फेरि पर्दा उठ्यो, भने कसैको घाँटी आज बसेको छ, गीत राम्रो भएन पनि भन्ने। यस्तो अवस्था देख्दाखेरि यसलाई त मोडर्नाइज गर्न सक्नुपर्छ भने मैले अलिकति चलचित्रको ब्याकग्राउन्ड भएकोले मैले एउटा प्रयास के गरेँ भने let's do something भनेर पहिलो चाहिँ मैले नेपालमा चलचित्रको आधारमा नर्तकी भनेर नाटक लेखेँ। त्यसको लेखन पनि मेरो, निर्देशन पनि मेरो र अभिनय पनि गरेँ त्यसमा। त्यस बेलामा के गर्यौँ भने चाहिँ हामीले स्टार्ट गऱ्यौँ इन्टरभलसम्म। अब दुईवटा तिनवटा एउटा गीत छ भने त्यो अल रेकर्डेड गीतहरू त्यहाँ स्टेजमा कसैले आएर गाउनु पर्ने होइन कि कलाकारले जे गाउनुपर्छ गायो, हिरोले हिरोइनले गाउनु पर्ने गायो, त्यो ट्रेनिङ छ उनीहरूको। अनि मध्यान्तर नाटकको साथमा त्यो चलचित्र बेस, त्यो बेस गरिकन नै हामीले चाहिँ मैले लेखेँ।
सुरुवातमा नाटकहरू आयो, चलचित्र आउनुभन्दा अगाडि।
अनि मध्यान्तर भयो, मध्यान्तरपछि फेरि अब सिनहरू चल्यो, गाना आयो गयो, सिद्धियो। मान्छेलाई छक्कै बाबा यो त नाटक पनि सिनेमा जस्तै देखियो। त्यस्ताका हिन्दी फिल्महरू त फाटाफुट्टा चलि नै राखेका थिए, जनसेवा भन्ने ठाउँमा सिनेमा चल्थ्यो। अनि त्यो नाटक चाहिँ नि अब गर्न गराउन रिहर्सल त गरियो, तर बडा दुःख पनि पाइयो। कारण के थियो भने त्यहाँको हाम्रो आफ्नो व्यक्तिगत कुनै किसिमको कसैको हल छैन। अहिलेको राष्ट्रिय चलचित्र त्यो संस्थान जुन छ त्यस बेलामा चाहिँ हामीहरूको त्यहाँ गइकन त्यही स्टेजमा गएर नाच्नु पनि सानो सानो स्टेज हुन्थ्यो। अब त्यो राष्ट्रिय नाचघर भनेर त्यस बेलामा भन्थे। त्यस बेला बुकिङ गर्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्ने अनेक बाधा व्यवधानको बावजुद पनि हामीले पायौँ। पाएर हामीले त्यो सुरु गऱ्यौँ, काम गऱ्यौँ। जनताको बडा चाहना बढेर गयो। अब हामीले पहिले 5 दिन 7 दिनको हिसाब गरेका थियौँ, 10 दिन 12 दिन 13 दिनको अवस्थामा 2-4 दिन थप्नु पऱ्यो भन्दाखेरि त्यो म्यानेजमेन्टले ज्यान गयो नि थप्न दिएन। थप्न नदिएपछि आज हाम्रो लास्ट हो है, अब हामीलाई अवस्था दिएन, हामी थप्न पाएन भन्दाखेरि त्यो दिनमा गेटै भत्काएर पनि माने दर्शकहरू भित्र पसेर भुइँ भुइँमा बसेर पनि नाटक हेरे। हामीलाई पनि बहुत खुसी लाग्यो।
तर अहिलेका दर्शकहरू त चलचित्रहरू नाटकहरू हेर्दै हेर्दैनन् त्यतिखेर।
उहिले त चाहिँ चलचित्र भन्ने कुरा फाटाफुट्टा हिन्दी मात्रै आउँछ, नेपाली भाषामा त आउने नै छैन, किन बनेकै थिएन नि। त्यस्तो बेलामा अलिकति फेरि जिज्ञासा।
अथवा पहिले बन्ने नाटक चलचित्रहरू अहिलेको भन्दा राम्रो थियो र मान्छेहरूलाई हेर्न मन लाग्थ्यो भनेर भन्नाले
त्यस बेलामा हाम्रा विद्वान नाट्यकारहरू जस्तो कि बालकृष्ण समको थियो, उहाँहरूको नाटक चल्थ्यो। अब जस्तो कि मुकुन्देन्द्र भनेर भन्यो, अब रामायणकोमा थियो चाहिँ भानुभक्तकोमा पनि नाटक चल्थ्यो। त्यस बेलामा कस्तो हुन्थ्यो भने कुनै पर्वमा मात्रै गरिन्थ्यो। त्यस्ताका भर्खर भर्खर चाहिँ नि अब रोयल नेपाल एकाडेमी भनेर थियो, त्यसले चाहिँ यस विषयलाई विकास गर्ने प्रयास मात्रै गरिसकेका थियो, फिजिएर भइसकेको थिएन। जनमानसमा पनि नेपाली चलचित्रको त्यति साह्रो ज्ञान कसैसँग छैन। हामी त्यहाँ, म अब खास गरिकन आफूलाई व्यक्तिगत भन्छु, त्यस बेलामा त्यहाँ पसिसकेपछि अब केही कुरा गर्नु पर्यो भन्दाखेरि मैले एउटा लाउरे भन्ने नामक चलचित्र लेखेँ। त्यसको चाहिँ नि स्वीकृति पहिले चाहिँ नि लिनलाई हामीहरूको खालि एउटा वान पेज स्क्रिप्ट मात्रै दिने चलन थियो।
लाउरे भनेर पछाडि बनेको लाउरे भन्दा अगाडि बनेको
होइन होइन, त्यो तुलसी घिमिरेको भन्दा कहाँ अगाडि बन्यो। अनि त्यो मैले चाहिँ चलचित्र सुटिङ गरिसकेपछि त्यस बेला बालकृष्ण सम नाट्यकार उहाँले नै उद्घाटन गर्नुभएको थियो। त्यस बेला प्रकाश थापा हिरो र बम्बईबाट चाहिँ कृष्ण प्रधान भन्ने हिरोइन ल्याएको। त्यस बेला होल टेक्निसियन कलकत्ताबाट ल्यायो। हाम्रो नेपालमा क्यामेरा स्यामेरा यस्तो केही पनि एभाइलेबल छैन, त्यस्तो आँट गरेको छैन।
नेपालमा मान्छेहरू पनि त्यति धेरै थिएन, प्रविधि पनि थिएन।
कलाकारहरू फाटाफुट्टा छ। त्यस बेलामा हाम्रो यादव खरेल त्यस बेलामा चाहिँ नि के अरे लन्डनमा ट्रेनिङ लिँदै हुनुहुन्थ्यो। अनि उहाँले ल्यायो त्यस बेलामा।
पहिलो चलचित्रहरू कसरी बने त्यतिखेर?
त्यसको बादमा त्यो सरकारबाट ब्यान्ड भयो, बन्द भयो। अनि यसको बादमा अब सरकारको तर्फबाट पहिलो चाहिँ नि अब डकुमेन्ट्री टाइपबाट गर्ने भनेको आमा चाहिँ नि चलचित्र चाहिँ नि बन्यो। आमा बनेको बाद नेपालमा पहिलो हिरोइनमा भुवन थापा भनेर पनि भनिन्छ नेपाली।
नेपालमा बनेको पहिलो चलचित्र
अनि यसको बादमा अनि त्यो मित्रलाल भन्ने त्यस बेलामा थियो।
भुवन चन्द्र थापा।
त्यस बेलामा चाहिँ नि पहिलेकोमा शिवशङ्कर थियो, दोस्रोमा यो हिजो आज भोलिमा मित्रलाल थियो। त्यस बेलामा मैले पनि त्यहाँ आफूले पनि अभिनय गरेँ।
हामी त्यस बेलामा अभिनय पनि गर्दै गयौँ, चलचित्रसँग सम्बन्धित भएरै गयौँ। अनि पछि आइकन चाहिँ नि साई नेपाल चलचित्र संस्थान गठन भयो। यो अब चलचित्रको अब विकास हुन लाग्यो। त्यो विकास हुने बेलामा अब यादव खरेल पनि त्यहाँ अध्यक्ष प्रमुख महाप्रबन्धक पनि भएर आए। त्यस्ताकामा चाहिँ नि त्यो अब प्रकाश थापा पनि त्यहाँ आउनुभयो एज ए डाइरेक्टर। त्यस बेलामा त्यो आमा र हिजो आज भोलिमा त हिरा सिंहजीले सुरुवात गर्नुभयो, हिरा सिंह खत्री उहाँ उतै हुनुहुन्थ्यो देहरादुनको। अब यो हामी मिक्सअप कसरी हुन गयौँ कि अब यो चलचित्रमा आफ्नो झुकाव भएकोले म त्यहाँ गएर चलचित्रको निर्देशक भएर केही डकुमेन्ट्रीहरू सुरु गरेँ। मैले अब सुरुवातमा भने नि कि सरकारको तर्फबाट पहिले बन्ने भन्ने कुरा साई नेपाल चलचित्र संस्थान आइसकेपछि, त्योभन्दा अगाडि चाहिँ त अब आमा भनेर बनाएको थियो हिजो आज भोलि, जसमा मैले अभिनय पनि गरेँ भने। अनि मैले त्यो चलचित्रको चाहिँ नि सन्दर्भमा के हुन गयो भने मलाई त्यो एउटा लाउरे भनेर जब चलचित्र मैले एनाउन्स गरेर सुटिङ पनि गरेँ, केही पार्ट बनाएँ पनि त्यस बेलामा त्यो, तर अब सरकारले त्यस बेलाको सरकारले चाहिँ ब्यान्ड गर्यो।
लाउरे भन्नाले पछाडि तुलसी घिमिरेले बनाउनुभन्दा पूर्वको लाउरे।
होइन, त्योभन्दा अगाडिको, त्यो अगाडिको कुरा, यो 29-30 भन्दा पनि अगाडिको कुरा हो यो। त्यस बेलामा त्यो लाउरे चाहिँ नि हाम्रो चाहिँ नि ब्यान्ड भयो, हामीले छोडिदियौँ। पछि चाहिँ नि बनिसकेर के थियो त्यस बेलामा के थियो भने वान लाइन स्क्रिप्ट दिएर स्क्रिप्टै नचाहिने फिल्म बनाएर बनाउन पाउने, तर कानुन आयो होइन।
यो बन्द हुने चलचित्र बन्द हुने बनाएपछि खुला नहुने परिपाटी पनि रहेछ होइन त्यतिखेर?
त्यस बेलामा कानुन आउँदाखेरि कानुनले के गर्यो भने फुल स्क्रिप्ट देऊ भन्यो। फुल स्क्रिप्ट दिँदाखेरि त्यहाँ मेरो सब्जेक्ट चाहिँ नि अब लाउरेसँग सम्बन्धित हुन साथै ब्रिटिस सरकारको र नेपाल सरकारको रिलेसनसँग सम्बन्धित हुने भयो। ब्रिटिस सरकार र नेपाल सरकारको रिलेसन हुँदाखेरि केही शब्दहरू, केही दृश्यहरू अब सरकारलाई चाहिँ नि त्यस्तो राम्रो नहुने भन्ने भाव राखेर उहाँहरूले ब्यान्डै गरिदिनु भयो। त्यसले चाहिँ नि नेपालको र ब्रिटिस सरकारको सम्बन्ध राम्रो हुँदैन, त्यसकारण यसलाई चाहिँ स्थगन गरिदिनुहोस् भनेर स्थगन गर्यो। मेरो सुटिङ पनि रोकियो। अब मैले त्यसलाई पर्मिसन पाएर पनि गर्न पाइनँ र रोकियो। तर त्यो टुस त मलाई थियो फिल्मको बारेमा के गरौँ के गरौँ के गरौँ भइरहेको बेलामा। अनि मैले यो 39-40 को बेला हो, म चाहिँ नि नेपाल उद्योग वाणिज्य सङ्घको केन्द्रीय कोषाध्यक्ष थिएँ। त्यस बेलामा म बङ्गलादेश गएको बेलामा एउटा बङ्गाली हाम्रो प्रड्युसर साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ नि जिज्ञासा राख्नुभयो, ए जोइन्ट भेन्चर नेपालको गरौँ, किन सार्कको त्यस बेलामा हामी त्यो डकुमेन्ट साइन गर्न गइरहेको थियौँ, सार्क पहिले स्टार्ट गर्दाखेरिको हामी प्रमोटर त्यो एसोसिएसनको। अनि ल हुन्छ भनेर हामीले त्यो सुरु गऱ्यौँ। अनि जोइन्ट भेन्चर गर्दाखेरि बङ्गलादेश, नेपाल र पाकिस्तान तिनवटा देश मिलेर जोइन्ट भेन्चर गर्ने, आफ्नो आफ्नो देशमा आफ्नो आफ्नो भाषामा र हाम्रो भाषामा हामी नेपालमा चाहिँ नि मैले जीवन ज्योति बनाएँ। जीवन ज्योति बनाएँ, बनिसक्यो, राम्रो भयो एकदम, फिल्म सबैलाई मन परेको। पछि गएर तर अगाडि मलाई सेन्सरले केही दुःख पनि दियो।
के विषयमा के विषयमा भन्नुभएको थियो?
विषय केही पनि होइन, त्यस बेलाको कस्तो चलचित्र चल्थ्यो भन्नुहुन्छ भने अब भारतीय चलचित्रहरू या पाकिस्तानी चलचित्रहरूमा अब त्यो अब पुलिसको कुरा र अब स्मगलरका कुराहरू आउँथे। पुलिस स्मगलरका कुराहरू आउँदाखेरि अब त्यहाँ हाम्रो कथामा एउटा आइजिपीको छोरीले स्मगलिङसँग सम्बन्धित भएर काम गरिरहेको यस्तो उस्तो देखिँदाखेरि हाम्रो प्रशासनलाई अलिकति अर्कै मनमा आएछ कि के आएछ, यो राम्रो भएन कि क्या हो, हाम्रो प्रशासनलाई नै यसले मुछ्यो भने जस्तो भयो। पछि गएर स्वीकृत गरेर सञ्चार मन्त्रालयले स्वीकृति दिएको स्क्रिप्टमा बनाएको, सञ्चार मन्त्रालयले बार बार भनिरहेछ यो अब्जेक्सनेबल छैन, तैपनि अब सेन्सर बोर्ड त्यस्तो बेलाको, अब त्यस बेलाको सेन्सर बोर्ड कसैले च्यालेन्ज गर्न नसक्ने त्यस्तो बेलाको सेन्सर बोर्ड, तैपनि मेरो भाग्य थियो त्यो चाहिँ सेन्सरले थ्रु गरिदियो।
पहिले त्यस्तो खालको समस्या हुँदो रहेछ सेन्सरमा।
9 महिनापछि मैले दुःख पाएँ।
अहिले चाहिँ अब अलिक बढी ग्ल्यामर भयो अथवा बढी नाङ्गो दृश्यहरू भयो भन्ने खालका कुराहरू अहिले बढी फेरि सेन्सर हुन्छ, दुईटा फरक खालको विषयहरू।
त्यस्तो अहिले बिचबिचमा अब यसमा त्यो सेन्सर भन्ने कुरालाई अब त्यही सेन्सरको कुरा गर्ने हो भने त्यही सेन्सर बोर्डमा म 9 वर्षसम्म सेन्सरको बोर्डको सदस्य भएर पनि बसेँ। मेरा हातले कति चलचित्रहरू पास पनि भए, किन चलचित्रसँग म सम्बन्धित इन्भल्भ भएरै गएर गएँ। किन म चलचित्र नेपाल चलचित्र सङ्घको उपाध्यक्ष, त्यहाँबाट बोर्डमा प्रतिनिधित्व गर्थेँ। पछि गएर चलचित्र निर्माता सङ्घ त्यहाँको चाहिँ सल्लाहकार, त्यसले पनि प्रतिनिधित्व गर्थेँ। चलचित्रसँग सम्बन्धित कुराहरूमा धेरै जस्तो मैले प्रतिनिधित्व पनि गरेँ, बोर्डमा बसेँ। त्यस बेलाको केही पनि छैन, नोसन केही पनि छैन। यसो हेरेँ, मन लाग्यो ओके भनिदियो, मन लागेन पख भनिदियो, सिद्धियो। र त्यस बेला किन सब्जेक्ट त्यो थियो भन्दाखेरि त्यो चल्दा फिर्दा सब्जेक्ट थियो, भारततिर पनि त्यस्तो फिल्महरू बन्थ्यो, सबै चल्थ्यो र जनतालाई त केही असरै नहुने कुरा थियो। तर पछि चाहिँ भनौँ जे होस् व्यवस्थापन सरकारले त्यसलाई स्वीकृति दियो, मैले चलाएँ, राम्रै चल्यो जनतालाई। अनि त्यहाँबाट चाहिँ चलचित्रको आइस ब्रेक सुरु भयो। ए प्राइभेट सेक्टरबाट पनि अब चलचित्र बन्यो। त्योभन्दा अगाडि माइतीघरको कथा तपाईँले सुन्नुभयो होला, माइतीघर बनिसकेको थियो। त्यसको बादमा धेरै वर्षपछिको यो नेपालमा जीवन ज्योति बन्यो।
तर त्यतिखेरका चलचित्रहरू जस्तै माइतीघरको कुरा गर्नुभयो, धेरै राम्रो चलचित्रहरू भनेर दर्शकहरूले मन पराइरहेका, पुराना दर्शकहरूले भनौँ, पहिलेको जेनेरेसन,
हो, ठिक कुरा हो। त्यस बेलामा त्यो माइतीघर किन राम्रो हो भन्ने कुरा
त्यो चलचित्रहरूको तुलनामा अहिले बन्ने जुन चलचित्रहरू छन्, तपाईँले त त्यो क्षेत्रको मान्छे कम्तीमा हेरिरहनु भएको छ होला, कति फरक देख्नुहुन्छ?
होइन। अब यहाँ कुरा के छ भने चलचित्र भन्ने एउटा यस्तो सब्जेक्ट हो, हामी जस्तो म्याथमेटिक्सको क्यालकुलेसन गर्छौँ नि, त्यो म्याथमेटिक्सको क्यालकुलेसनकै अनुसारले गरिनुपर्ने चिज। यसलाई हामीले कसरी हेर्छौँ भने म आफ्नै अनुभव बताउँदैछु। मैले त थोरै बहुत जे भए पनि अलिकति सिकेर आएको थिएँ, मैले अलिअलि काम गरेँ र मैले साई नेपाल चलचित्र संस्थानमा निर्देशकै, चलचित्र निर्देशकै भएर जागिरी पनि खाएँ, काम पनि गरेँ, निर्माण पनि गरेँ भनेर त्यस बेलासम्म पनि चलचित्रको विषयमा विषयगत दुई चारजना मात्रैको ज्ञान अध्ययन छ, पढेर आउन पाउने भने त्यो बेसिक नलेज पनि एकजनासँग छैन। जसले पनि पाए अब त्यसले के सम्झिँदै गयो, जब अलिकति चलचित्रले चाहिँ स्टेप गर्दै गयो, बन्दै गयो, बन्दै गयो, अब त्यहाँ के देखियो भने धेरै मान्छेले आफूलाई चलचित्रसँग ज्ञान नभएको अवस्थामा पनि प्रवेश गर्दै गए। धेरै निर्देशकहरूले आफैले पनि भने नि, अब दयारामको नाम, यदि दयाराम दाहालको नाम लिने हो भने उसले आफैले भने कि म स्पट बोय भइकन म चिया दिएर त्यहाँबाट यता गरेर त्यहाँ लाइटम्यान भएर असिस्टेन्ट भएर त्यहाँ गरेर त्यहाँ गरेर दयाराम दाहाल त पछि त्यो डाइरेक्टर भएर कतिवटा राम्रो राम्रो पिक्चरहरू पनि त बनाए नि। त्यो त्यस बेलामाको अनुभव के हुन्छ भने त्यो अनुभव र ज्ञान मात्रै पढेर लेखेर नआउने, कोही कोही पढेर लेखेर आउने, पढेर आउने एउटा दुईवटा पिक्चर पनि बने, केही केही चले पनि। तर त्यस बेलाको पिक्चरमा खास विषयवस्तुमा गहकिलोपन कम भएर गयो, पिक्चरहरू धेरै घट्दै गए र बिचमा आइकन जब यो पिक्चरको फेरि बिचमा ब्रेक भयो, पिक्चरको ब्रेक भएको बेलामा अब भाग्यवश के भयो भने अहिले मैले पिक्चरको कन्टिन्युटीमा आइरहेको छु कि साई नेपाल चलचित्र संस्थानले चाहिँ प्राइभेटाइज गर्ने भनेर त्यो प्राइभेटाइज भएर चलचित्र विकास कम्पनीको रूपमा परिणत भयो। कम्पनीको रूपमा परिणत हुँदाखेरि त्यसलाई चाहिँ अब प्राइभेट सेक्टरलाई दिनु पर्यो भन्ने कुरा आएपछि त्यो प्राइभेट सेक्टरलाई जब त्यो बेचियो, बेच्दाखेरि अब सौभाग्यवश के हो भने त्यो जुन कम्पनी होल्डिङ्स, ओम्नी होल्डिङ्स भन्ने जुन कम्पनी थियो, अब त्यसका हामी मालिक भयो। त्यसले चाहिँ नि हामीले त्यसलाई होल्ड गरिदियौँ 51%। त्यसको जब हामीले म्यानेजमेन्ट लियौँ, त्यो म्यानेजमेन्ट लिएपछि अब नयाँ सोच के आयो भने कि नयाँ किसिमको फिल्महरू बन्नुपर्छ, आखिर त चलचित्र विकास कम्पनीमा केही त काम गर्नु पर्यो। त्यस बेलासम्म के थियो भने धेरै जसो खालि हाम्रो ल्याबको फेसिलिटी मात्रै थियो, सुटिङको लागि चाहिँ स्टुडियोको फेसिलिटीहरू थिएन, बाहिर बाहिर आउटडोर हुन्थ्यो, या नभए चाहिँ नि कलकत्ता या बम्बई गएर गरिनु पर्थ्यो, प्रोसेसिङहरू प्रिन्टिङहरू उतातिर गर्नु पर्थ्यो। हामीले त्यो कम्पनी लिइसकेको बेलामा अलिकति चाहिँ फेसिलिटिजहरू हामी एक्सटेन्ड गऱ्यौँ र त्यो कम्पनीले अब यहाँ केही राम्रो चिज बनाउनु पर्यो भन्दाखेरि हामीले भाग्यवश श्री स्वस्थानी भनेर धार्मिक पिक्चर सुरु गऱ्यौँ। होल त्यसमा चाहिँ नि अब म त्यसको चाहिँ नि निर्माता पनि भएँ, म त्यसको चाहिँ नि कम्पनीको त्यस बेलाको उपाध्यक्ष पनि भएँ र त्यस बेलाको त्यो निर्माणको सम्पूर्ण संयोजन मेरो भयो र त्यसका चाहिँ गीतकारको रूपमा यादव खरेल र म पनि गीतकारको रूपमा त्यसमा प्रस्तुत भएँ।
त्यसमा तपाईँको भूमिका?
अब श्री स्वस्थानी भने त पहिलेकै सब्जेक्ट थियो, त्यसमा हामीले हाम्रो स्क्रिप्ट भनेर भन्नै नसकिने र त्यसमा गएर फेरि अभिनय पनि मैले गरेँ, श्री स्वस्थानीमा अभिनय पनि मैले गरेँ। हामीले त्यो श्री स्वस्थानी धार्मिक चलचित्र बनाउँदाखेरि नेपालमा त एउटा कस्तो स्थिति आयो भने ओहो, नेपालमा पनि नेपालीहरू भगवान् भएर चाहिँ उड्दो रहेछ भन्ने त्यो किसिमको मान्छेहरूले पनि हेरे, अर्को किसिमले धार्मिक विचारले पनि हेरे, अर्को श्री स्वस्थानी भन्ने सब्जेक्ट इटसेल्फ वाज सो त्यस बेलामा चल्यो, खुब चल्यो।
चलचित्रहरू त्यतिखेर प्रदर्शन गरिन्थ्यो, हलहरू कति थिए, कसरी प्रदर्शन
त्यस बेलामा काठमाडौँमा 5वटा 6वटा थिए, बाँकी तराईहरूमा थिए। जम्मा जम्मी अब तपाईँको 40-50वटा हलमा चल्यो भने पिक्चरको पैसो चाहिँ अब 15-20 लाख रुपियाँ, 40-50 लाख रुपियाँ त्यतिसम्मको मार्जिनमा फिल्म बन्थ्यो, बन्यो र चल्यो पनि।
त्यो बेलामा?
त्यस बेला फेरि भर्खर भर्खर भिडियोका हलहरू आएका थिए, अनि त्यो भिडियो क्यासेटहरूमा पनि गाउँ गाउँमा पहाड पहाडमा पनि गएर देखाइयो। एउटा मलाई पुरा सम्झना छ, पोखरामा एकजना 92 वर्षका बुढा 3 साढे 3 घन्टा हिँडेर आएर फर्स्ट टाइम जिन्दगीमा मैले सिनेमा हेरेँ भगवान् भनेर ढोकेँ। यस्तो गरेर पनि चलचित्र त्यो हाम्रो बन्यो। त्यसको बाद फेरि अब अर्को पिक्चर बनाउने
त्यहाँनिर जस्तै दर्शकहरूलाई मनपर्ने खालको चलचित्र थियो, बन्थ्यो या
त्यस बेलामा चलचित्र मात्रै बन्ने प्रसङ्ग आयो। अनि यसको बाद अलि स्ट्यान्डर्डको चलचित्र बन्न पर्यो। अलिकति फाटाफुट्टा बाहिर पिक्चरहरू बनिरहेको थिए, त्यो पब्लिकले कुनै एउटा दुइटा रुचाए नरुचाए भन्दाखेरि अनि मैले चाहिँ नि एउटा स्क्रिप्ट लेखेँ जसलाई चाहिँ नि नासो भनेर, त्यसलाई चाहिँ यादव खरेलले डाइरेक्सन गरे। पटकथा, त्यसका संवाद, त्यसका गीत हामी दुवैले मिलेर गऱ्यौँ। त्यसका निर्माता पनि म भएँ त्यस्ताका, र त्यसका चाहिँ सम्पूर्ण संयोजन, निर्माण संयोजन पनि नासोको लागि चाहिँ एउटा बौद्धिक
राम्रो चलचित्र हो नि नासो होइन, र ऐतिहासिक चलचित्र पनि हो,
स्तरमा मान्छेले त्यसलाई रुचाए पनि। तर कस्तो भन्यो भने तपाईँले अघि मलाई भन्नुभयो नि, अलिकति अफ सिनहरू नहुने चलचित्रहरू अलिक कम चल्ने, अलि अफ सिनहरू हुने चलचित्र बढी। तपाईँले नागरिकताका कुरा यताउता कुरा गर्नुभयो, तर त्यस बेलामा चाहिँ हामीहरूको एउटा थोपा पनि कतै त्यस्तो हाम्रो भान छैन।
त्यस्तो थिएन।
तर त्यो नासोमा त्यस्तो राम्रोसँग हामीले चलचित्र बनायो माने
त्यतिखेरको समस्या भनेको राजदरबार, त्यतिखेरको सरकार, तिनीहरूको अब प्रशासनको विरोध गर्न नपाउने खालको विषयवस्तुहरू थिएन चाहिने।
बन्न। त्यस बेलामा तपाईँ प्रेम प्रसङ्गका कुराहरू, धार्मिक प्रसङ्गका कुराहरू गर्ने, राजनीतिसँग सम्बन्धित कुराहरू त्यस्ताकासम्म बनाउने चलन थिएन।
तपाईँ त पर्दा पछाडि हुनुहुन्छ नि, तपाईँलाई त पछाडिको जेनेरेसनले तपाईँलाई चिन्दैन, अथवा तपाईँले त्यो चिनाउने खालको पछाडिको निरन्तरता गरिदिनु भएन नि, त्यसमा कुनै खास कारण?
हो, म आफूलाई बताउँदैछु। हो, यहाँले राम्रो प्रश्न गर्नुभयो। मेरो भनाइ के थियो भने म दुई किसिमबाट हिँडिरहेको थिएँ। म पेसा व्यवसायी पनि भएर गइरहेको थिएँ। मेरो एक किसिमबाट पेसा आफ्नो अलग थियो, जस्तो कि मेरो एउटा टेक्सटाइल इन्डस्ट्री छ, त्यसको चाहिँ अब म सम्बन्धित हुँदाखेरि महासङ्घको, उद्योग वाणिज्य महासङ्घको अब पदाधिकारीसँग त्यहाँका चाहिँ अब सल्लाहकार केन्द्रीय रूपमा पनि म प्रस्तुत भइरहेकै छु। यतातिर म सङ्घ संस्थाहरूमा पनि प्रस्तुत भइरहेको छु। निर्माणसँग सम्बन्धित कुरामा मैले अगाडि सारेर कम्पनी नै कार्यकारी प्रमुख भएर 7 वर्ष, चलचित्र विकास कम्पनीको 7 वर्षसम्म कार्यकारी प्रमुख भएर निर्माणमा सबैलाई सहयोग पनि गरिरहेको छु। त्यो पनि मेरो योगदान थियो। र म आफैले चाहिँ निर्माणका लागि कथा पटकथा संवाद गीत लेखन पनि गर्दै थिएँ। तर मैले आफैलाई मात्रै अगाडि सार्नुपर्छ होइन कि यो व्यवसायलाई अगाडि सार्नुपर्छ, यो व्यवसाय अगाडि सार्नुपर्छ, यो व्यवसाय चाहिँ व्यवसायको रूपमा अगाडि बढ्नुपर्छ भनेर मेरा साथीहरूलाई, मेरा भाइहरूलाई म भन्थेँ, हेर तिमीहरूले जुन पिक्चरहरू बनाइरहेछौ किन फ्लप भइरहेछ, किन पिक्चर बिग्रिरहेछ, किन त्यसको व्यावसायिक रूप भइरहेको छैन, त्यसमा अध्ययन अध्यापन भएको मान्छे, लगन भएको मान्छे, ज्ञान भएका मान्छे चाहियो।
अहिले पनि थुप्रै चलचित्रहरू बन्छन्, थुप्रै चलचित्र गर्ने निर्माताहरू डुबिरहेछन् होइन, त्यस्तो समाचारहरू बढी छन्।
त्यो बेलामादेखि मैले भन्दैछु, यस्तो बेला पनि आयो कि 7-8वटा चलचित्र त्यहाँ यसरी अड्क्यो त्यो ल्याबमा कि उनीहरूसँग पैसा छैन, प्रिन्ट गर्न पैसा छैन, या एडिटिङ गर्न पैसा छैन, या डबिङ गर्नलाई पैसा छैन, अड्केर बसेको छ। त्यसलाई मैले बोलाइ बोलाइकन ल के कम्पनीले सहुलियत सुविधा दिनुपर्छ, आऊ यो गर त्यो गर भन्ने गरी गराइकन 7-8वटा पिक्चर मैले त्यस बेला निकालेँ। यहाँलाई अब सम्झना होला, यहाँ कुराको प्रसङ्ग आउँदाखेरि नेपालको अस्करमा भाग लिन मुना मदन भनेर आयो। त्यो मुना मदन आउँदाखेरि त्यहाँको अवस्था कस्तो थियो भने हाम्रो कम्पनीमा उहाँसँगको अब चाहिँ निर्माताले प्रिन्ट बनाएर लैजाने समेत अवस्था छैन। त्यस बेलामा चाहिँ चलचित्र विकास बोर्डले सपोर्ट गरिकन ल गरिदेऊ भन्दाखेरि अब त्यो प्रिन्ट पनि त लगेर सबटाइटल गर्नु पर्यो, त्यो त नेपालमा छैन, बम्बईमा गर्नुपर्छ। तर म व्यक्तिगत त्यो व्यक्तिप्रति चाहिँ श्रद्धा राखेर जसरी भए पनि विकास बोर्डबाट चाहिँ चिठी लिएर भए पनि आफ्नो कम्पनीको नियमलाई माने जसरी पनि नबिग्रिने अवस्था गरिकन मैले त्यो प्रिन्ट बनाइकन दिएर गएर पछि गएर ऊ चाहिँ नेपालको एउटा प्रतिनिधित्व गरिकन अस्करमा पनि आयो, भाग लियो। त्यो हाम्रो निर्मातालाई पनि थाहा छ कि व्यक्तिगत रूपमा पनि म सहयोग गर्ने। मेरो भनाइ के छ कि म अगाडि बढ्नु भने मैले त टेकिसकेँ नि पाइला, म त पाइला धेरै अगाडि ल्याइसकेँ, अब मेरो पछि म मात्रै टेकेर त भविष्य सबै सिधैन।
होइन, मेरो प्रश्न तपाईँ त्यसरी होमिनु भएको एकजना व्यक्ति, अभिनयदेखि चाहिँ कथा निर्देशन व्यावसायिक हिसाबले पनि त्यही क्षेत्रलाई तपाईँले प्रमोट गर्नुभयो, तर त्यसको पछिसम्मको तपाईँको निरन्तरता देखिएन।
भविष्य सिध्याउनको लागि मेरो भनाइ होइन, मेरो भनाइ छैन होइन, मेरो अझ पनि मेरो भनाइ के छ भने यहाँ एउटै कुरा के सोच्नुपर्छ कि म भन्ने मात्रै अगाडि जानुपर्छ। धेरै मान्छे म भन्ने संसारमा छैन, म भन्ने होइन, मैले अगाडि कसरी लैजान सक्छ हामी भनेर अगाडि लैजानु पर्यो भनेर त्यो व्यवसायलाई मैले व्यवस्थित रूपमा अगाडि आउनु पर्यो भनेर म एक्लैले मात्र त कति बोझा लिन सक्दैन। आज जति पनि 50वटा 60 100वटा चाहिँ फिल्म बन्यो, त्यो व्यवसाय अगाडि व्यवस्थित रूपमा नगएर व्यावसायिक रूपमा अगाडि नबढेको भए राम्रा फिल्महरू पनि त बनिरहेका छन् नि, जसले राम्रो चाहिँ इकोनोमिकली भाइबिलिटिज पनि त देखाइरहेका छन्। त्यो अवस्था त कहाँ आउँथ्यो त भने यी व्यक्तिहरूमा पनि त्यो जेनेरेट गऱ्यौँ नि, ए यसरी एक्लै व्यक्तिले गर्दाखेरि जान सकिन्न भने कर्पोरेट रूपमा लैजाउँ न, कर्पोरेट रूपमा 4-5 जना मिलेर 6 जना मिलेर गरेर एकजना गर्दा बिग्रिन्छ। त्यो कर्पोरेट रूपमा कम्पनीहरू बने, कम्पनीहरूको तर्फबाट गए, मेरो व्यक्तिगत धेरै चाहिँ सहयोग उहाँहरूलाई भयो। जहाँसम्म अहिले तपाईँले कुरा गर्नुभयो, तपाईँ किन ओझलमा पर्नुभयो भन्दाखेरि मेरो एउटा चाहिँ सिद्धान्त के थियो भने when I will reach at the time of the 70, मेरो 70 वर्षको उमेर भएपछि अब म टेन्सन कुनै कुराको नलिने।
नयाँ मान्छेले लाई अवसर दिनुभयो तपाईँले।
र त्यो दिनै पर्यो। म मात्रै अगाडि जान्छु भने त कहिले पनि कुनै पनि संसारको कुनै पनि पेसा व्यवसाय अगाडि जाँदैन। This goes on yeah generation to generation. मेरो जेनेरेसन भने मेरो साथीभाइ यिनीहरू चाहिँ मेरा जेनेरेसन, यिनीहरू अगाडि आए र मैले 70मा चाहिँ चलचित्र विकास कम्पनी त्यो 2063 चैत्र 31 गते छोडेँ। ल अब म काम गर्दिनँ। साथीभाइले किन भने म धेरै त्यो टेन्सन लिएर होइन, अरू अरू साथीहरूलाई काम गर्ने मौका दिनुपर्छ नि, अरूले अगाडि बढ्नुपर्छ, अरूलाई चाहिएको असिस्टेन्स। अहिले पनि त म कथा लेखिदिन्छु नि, अहिले कथा पटकथा त म लेख्छु नि, कसैले चाहियो भने मैले त मागेको अवस्थामा दिन्छु, मेरो एडभाइस त दिन्छु नि। र धेरै जस्तो यहाँका निर्माता निर्देशक सबैलाई थाहा छ नि कि उहाँहरू चाहिँ एउटा एक किसिमबाट पुरानो हाम्रो योगदान गर्ने, अब उहाँहरूले चाहिँ कहिले लेजेन्डरी भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, तर जे होस् म यस्ता
तपाईँले देखाएको बाटोमा अहिलेको नेपाली चलचित्रको क्षेत्र उभिरहेको छ।
छ नि। अहिले हाम्रा टाइमका समकालीन जति पनि राइटर प्रोड्युसर डाइरेक्टर छन् या निर्माता छन्, सबले राम्रैसँग चिन्छन्, राम्रैले आदरभाव गर्छन्, सबैले दाई भन्छन् भने मेरो लागि त त्यही पुगिसक्यो नि। म कति अगाडि जानु पर्ने, कि म मात्रै अगाडि जाने, व्यवसाय मैले मात्रै लैजान सक्ने त अवस्था कदापि छैन।
उहाँहरूले बनाएका चलचित्रहरू कस्ता छन् अहिले तपाईँको आफ्नो मूल्याङ्कन?
अब यहाँ मैले अझ पनि म बार बार भन्छु, कहिले कहिले साथीभाइ भेट्दाखेरि के भन्छु भने स्कुलिङ छैन, केही केही स्कुलिङ आयो अहिले, कसै कसैले यसो अलिकति तालिम सालिम दिने कुरा यताउता छ, तर प्रोडक्सन एज सचको स्कुलिङ छैन। त्यो स्कुलिङ नभएको अर्थात् के भने यो प्रोडक्सन गर्ने भन्ने कुरालाई कुन किसिमको म्यानेजमेन्टबाट लैजानुपर्छ। एकतिर प्रोडक्सनको म्यानेजमेन्ट गर्नुपर्छ भने अर्को विषयगत कुराहरू सेलेक्सन राम्रो गर्न सक्नु पर्यो, कथा विषयवस्तु, अर्को कुरा त्यहाँ क्यारेक्टर्सहरूको राम्रो चाहिँ सेलेक्सन हुन पर्यो र बजेटरी कन्ट्रोलको भित्रमा राम्रोसँग सबै कुरा बनाएको अवस्थामा अहिले पिक्चरहरूले प्रतिफल राम्रै लिएको छ। दुई चारवटा पाँचवटा राम्रो चलचित्रहरू पनि बनेका छन्, तिनीहरूले चाहिँ नि राम्रो प्रतिफल लिएका पनि छन्। अस्ति मात्रै एउटा दुईवटा चलचित्र म यहाँ छु सुनिरहेको छु, ए 1-2 करोड त राम्रै कमाएछन्। राम्रो चलचित्र बनाएपछि त दर्शकले त्यसलाई रुचिपूर्वक हेरिदिन्छ नि। अब नक्कल गरेको जस्तो कपी गरेको जस्तो पिक्चर बन्छ, त्यो धेरै बन्दाखेरि त्यो फ्लप भइरहेको छ, दुःख पनि लाग्छ मलाई।
अझ आरोप के लाग्छ भने नेपालका अधिकांश चलचित्रहरू भारतीय चलचित्रका कपी हुन् भनेर भनिन्छ। कस्तो लाग्छ तपाईँलाई?
जस्ट तपाईँको धेरै राम्रो होइन, तपाईँको धेरै राम्रो पोइन्ट छ।
तपाईँ त भारतमा बसेर त्यो क्षेत्रमा अध्ययन गर्नुभयो।
मेरो पोइन्ट के छ कि भने चलचित्र भनेर यदि कुरा गर्ने हो भने हलिउडको चलचित्र बलिउडले गरिदिन्छ, कपी टु कपी गरेको पनि देखिन्छ। बलिउडमा फेरि के छ भने साउथको पिक्चर पनि बलिउडले कपी गरिदिन्छ। अब बलिउडमा यसो दुई चारवटा राम्रो चल्ने मसलादार चिज भयो भने त्यो अब त्यो भारतीय चलचित्रको यति ठुलो प्रभाव छ नेपालमा, यति ठुलो प्रभाव छ कि त्यसलाई
नेपाली दर्शकहरू त नेपाली चलचित्रै नै हेर्दैनन् भनेर
नेपाली दर्शकलाई त्यो उनीहरूको त्यो लागेको लत छुटाउनलाई अलि नेपाली निर्माताहरूलाई गाह्रो गाह्रो भएको छ। त त्यस कारण त्यो गाह्रो गाह्रो हुँदाखेरि त्यो सब्जेक्टसँग अलिकति मिल्दोजुल्दो किसिमको कथा विषयवस्तु भयो भने आकर्षण हुन्छ कि भन्ने मौलिकता होइन कि त्यो विषयवस्तुलाई अलिकति दायाँ बायाँ गरेर बनाउने चलन छ। त्यो गर्दाखेरि मान्छेले कपी गर्यो कपी गर्यो भन्छ। चलचित्र भनेर कसरी बन्दो छ भन्ने कुराको हमेसा नयाँ चिज र हरेकले न्यूनतम मात्रै खोजेर चलचित्र बनाउनलाई त्यो सब्जेक्ट पनि हुनुपर्छ। र धेरै जस्तो सब्जेक्ट अहिले बन्ने चाहे भारतमा होस् चाहे नेपालमा होस्, अब त्यो ऐतिहासिक भन्दा पनि बढी से बढी के हुन्छ भन्नुहुन्छ नि मेलोड्रामा, अब त्यो लभ सब्जेक्टमा अब कुनै राम्रो चल्ने कुनै नराम्रो चल्ने, कुनै क्यारेक्टर्सले गर्दाखेरि राम्रो हुने, कुनै कथा पटकथा गीतले पनि राम्रो हुने र यो तकदिरले पनि कहिले साथ दियो भने पिक्चर धेरै राम्रो चल्ने, नभए नचल्ने, यस्तो स्थिति चाहिँ भइरहेको छ।
अथवा नेपाली चलचित्रहरूको तुलनामा भारतीय चलचित्रहरू राम्रा भएका हुन् कि?
त्यसमा त अब कसैले होइन भनेर दुई मत भन्ने पनि कसैले सक्दैन। भारतको पिक्चर बन्ने भने करोड करोडको हिसाबमा। अस्ति मात्रै मैले एउटा सब्जेक्ट जाने यहाँ धुम 3 भनेर भन्यो, 150 करोडमा भन्यो। हाम्रो नेपालमा 50 लाख रुपियाँ भयो भने मान्छेलाई उतार्न गाह्रो हुन्छ। 50 लाख रुपियाँ चाहिँ प्रदर्शन गरेर डिस्ट्रिब्युटरसँग या एक्जिबिटरसँग लिन गाह्रो गाह्रो हुन्छ। 150 करोडको पिक्चरले अब यो 50 लाखको पिक्चरले त्योसँग दाँजेर त्यसले चाहिँ मार्केट लिन खोज्यो भने त्यसलाई चाहिँ उसले सक्दै सक्दैन। किन सक्दैन? त्यसमा तिनवटा कुरा हामीलाई चाहिँ फेभर हुन पर्यो। एउटा त के नेपालीमा एउटा भावना हुन पर्यो, यो नेपाली फिल्म हो। दोस्रो कुरा, नेपालीले यत्रो दुःख गरिरहेको छ, यसको लगानी छ, यसलाई कमसेकम हामीले अलिकति भए नि बढावा दिएर लैजानु पर्यो, यो नेपाली हो। भोलि हाम्रो जेनेरेसनमा त नेपाली चाहियो नि त। अहिलेदेखि नै यिनीहरूलाई नकार दियौँ भने जेनेरेसनमा त हाम्रो आउनेले त फेरि नेपाली भाषा सङ्गीत त हराउँछ। त्यस कारण यिनीहरूलाई हामीले बढावा दिनुपर्छ भावले नेपालीलाई अलिकति हेरिदियो भन्दामा हेरेका पनि छन् केही, हेरिदियो भने त्यो नेपाली चलचित्र अगाडि बढ्छ।
अथवा चलचित्रहरू राम्रो बनिदिएको खण्डमा
तर तुलनात्मक रूपमा भारतीय चलचित्रको अनुपातमा नेपाली चलचित्र अहिले धेरै राम्रो बन्नै सकेदैन, सक्दै सक्दैन, किनभने तिनीहरूको कस्ट वाइज
चलचित्र राम्रो भन्ने कुरा त्यसको लगानीको हिसाबले बढी देख्न सकिन्छ अथवा मूल्याङ्कन गर्न सकिन्छ, या त्यसको पनि आफ्नो खालको क्रिएसन, त्यसको पनि आफ्नो खालको रचनाहरू,
होइन होइन होइन। यसमा विषयवस्तुमा धेरै राम्रो आधारित चलचित्रहरू कम लगानीले पनि बन्छन्। विषयवस्तुमा आधारित र त्यो विषयवस्तु जसलाई चाहिँ अब मान्छेले धेरै रुचाउँछ भने त्यसमा थोरै लगानीले पनि बन्न सक्छ। तर आजको कुरा तपाईँ धेरै डिपली राम्रोसँग खुब बनाउँछु म, एकदम आर्टिस्टिक बनाउँछु भन्नुहुन्छ भने त्यो स्टेजको फेरि चलचित्रको दर्शक हुनुपर्छ। मेरो त्यो नासोको बेलाको दर्शक र अहिलेको जुन दर्शक छ त्यो तुलना गर्छु म। इन्टेलेक्चुअल्सलाई आहा कस्तो राम्रो भयो भन्यो, तर अब जुन त्यो दर्शक जसलाई चाहिँ नि त्यो अभिरुचि नहुन सक्छ भने त्यो बढी सङ्ख्या छ भने के अरे साधारण मनोरञ्जन चाहियो मलाई भन्ने किसिमको जुन दर्शक छ त्यो बढी छ भने त्यसलाई त्यस्तै किसिमको चलचित्रहरू बनाउनु पर्यो व्यापारको हिसाबले।
भनेपछि दर्शकहरू पनि एउटा स्तरलाई।
दर्शकको आधारलाई चलचित्र बन्ने हो, दर्शकको आधारलाई। त्यसकारण अब हामीले कि त दर्शकलाई एजुकेट गर्न सक्नु पर्यो होइन, यस्तोभन्दा अलि माथि उठेर हामी यो दर्शक आउनु पर्यो। तर त्यही कुरा आज भारतमा पनि हामी के देख्छौँ भने त्यही दर्शक, त्यही जस्तै लेभलको दर्शकहरूकै लागि मात्रै धेरै जस्तो फाइट हुने, अफसिन हुने, यस्ता उस्ता चिजहरू अहिले जति पनि ठुला ठुला पिक्चर भारतका बनेका छन् त्यस्तै त्यस्तै मसला त्यही राख्ने, त्यही जेनरली त्यस्तै त्यस्तै राखेर गरेर लैजाने र त्यसैमा पनि मान्छेलाई अलिकति अभिरुचि भएर दर्शकहरूलाई मनोरञ्जन, ए पैसा तिरेर जाने मनोरञ्जन गर्न जाने भएपछि अब कहाँ त्यो रुने जस्तो त्यहाँ डेप्थमा हेर्न जाने एक वर्ग त्यो पनि छ होइन, के राम्रो कथा विषयवस्तु रहेछ भनेर भन्ने पनि छन्। त्यस बेलामा प्रेमपिण्ड भन्ने पनि त चल्या हो नि, त्यो त विषयवस्तु हो नि।
चलचित्रको खास कुन विषयले दर्शकलाई बढी छुन्छ?
टप प्रायोरिटी म पैसा तिरेर त्यहाँ हेर्छु 2.5-3 घन्टा भने मलाई पहिलो मनोरञ्जन, दोस्रो विषयगत मलाई अलिकति ग्राही हुनु पर्यो, तेस्रो पात्र, त्यो पात्रले गरेको काम राम्रै छ नि है यो पात्रले गरेको काम। अर्को आजको मोडर्न युगमा के छ भने आजकल अलिकति एनिमेसन सेनिमेसन छ नि, अलिकति एनिमेसन गर्ने, एनिमेसनमा पनि खास गरिकन अब स्टन्ट सिस्टन्टको कुराहरू, अब त्यहाँ हर किसिमको दर्शक हुन्छन्, अलिकति मजा आउने यस्ता विषयहरू नभएको भएदेखि त्यो चलचित्र अलिकति गाह्रै हुन्छ। डिपली सब्जेक्टलाई उठाएर दर्शकलाई अहिले खुसी बनाएर पैसा उतार्न अलिक गाह्रै हुन्छ।
तपाईँले हामीलाई भनिदिनुहोस् न, नेपाली दर्शकहरू जो अहिले विदेशी चलचित्रहरू बढी हेर्छन्, भारतीय चलचित्रहरू, सकेसम्म अङ्ग्रेजी चलचित्रहरू पनि एक खालको आकर्षण होला। नेपाली चलचित्र नहेर्ने दर्शकहरूको लागि अथवा उनीहरूले फेरि नेपाली चलचित्र हेराउनको लागि हाल बनिने नेपाली चलचित्रको ट्रेन्ड र त्यसमा गरिनुपर्ने परिवर्तन के हुन सक्छ?
यसैको लागि त हामीहरूले चाहिँ कराउँदा कराउँदा सरकारले चलचित्र विकास बोर्ड भनेर दियो। चलचित्र विकास बोर्ड त्यस बेलासम्म हामी चाहिँ नि दुःख गर्दासम्म यो छैन। चलचित्र विकास बोर्डलाई अहिले स्वायत्त गरेको छ भनौँ न एक किसिमबाट।
तर त्यो स्वायत्त भइसकेको छैन। तर त्यो चलचित्र विकास बोर्डको अर्थ के हो भने नेपालको चलचित्रको विकासलाई सघाउ गर्ने र विदेशी चलचित्रलाई अलिकति हतोत्साह गर्ने। विदेशी चलचित्रलाई यदि हतोत्साह नगर्ने हो भने नेपालको चाहिँ स्वदेशको चलचित्रहरू आफ्ना भाषा, नेपाली भाषा विभिन्न भाषामा हुनसक्छ, राष्ट्रिय भाषा नेपाली भाषा भन्छौँ नि, त्यसलाई चाहिँ हामीले विकास गर्न सक्दैनौँ भन्नेलाई सरकारले पनि जनताले पनि मानेर त्यो विकास बोर्ड गठन भयो। त्यो विकास बोर्ड गठन भएपछि अनि यसलाई कसरी त के गर्न सकिन्छ भने फर्स्ट स्टेजमा एउटा हामीले के गर्यौँ भने फिस्कल हिन्ड्रेन्सेस हाल्नु पर्यो। अर्थात् भारतीय चलचित्र या विदेशी चलचित्र आयो भने मनोरञ्जन कर तिर्नुपर्ने, नेपाली चलचित्र आयो भने त्यसले मनोरञ्जन कर तिर्न नपर्ने भने मतलब टिकट अलिकति सस्तो त हुने भयो नि। यदि 5 रुपियाँ पनि सस्तो भयो, त्यो 40 रुपियाँ भयो, यो 30 रुपियाँ भयो भने 10 रुपियाँ सस्तो भयो, त्यसलाई ट्याक्स रिलिफ गरिदिने भनेर हामीले गभर्मेन्टमा एप्रोच गऱ्यौँ। त्यस बेलामा त्यो नेपाली चलचित्र त्यसले सघाउ गर्यो। त्यसलाई के गर्यो भने त्यो 10 रुपियाँ जो डिफ्रेन्स छ मनोरञ्जन कर त लाग्ने, तर त्यो चाहिँ के गर्ने भने रिफन्डेबल टु the producer, त्यो प्रड्युसरको लागतलाई त्यसले मद्दत गर्यो। धेरै प्रड्युसरहरूलाई त्यो मनोरञ्जन कर फिर्ता दिएर मनोरञ्जन करले गर्दाखेरि पनि विकास गरेर गयो, अलि बढेर आएको पनि हो। अहिले आएर के भइरहेको छ भन्नुहुन्छ भने त्यो मल्टिप्लेक्सेसहरू आए। मल्टिप्लेक्सेसहरू आउँदाखेरि अब त्यो सानो सानो हलमा हेर्ने र ठुलो हलमा हेर्ने दुई किसिमको मान्छे भएर गयो। मल्टिप्लेक्सेसमा के हुने भयो, हिन्दी र अङ्ग्रेजी पिक्चर धेरै चल्ने, किन उनीहरूको अलिकति क्वालिटी पनि देखिने, राम्रोसँग चल्ने, अलिकति त्यो ग्रेड्सको दर्शक पनि गएर त्यहाँ हेर्न जाने, 300-400 रुपियाँ तिरेर जाने। अब जसले यहाँ 40-50 रुपियाँमा हेर्न जाने जो छ अब साधारण हलमा, त्यो चाहिँ यो नेपाली चलचित्रलाई अलिकति प्रायोरिटी नै राख्छ र त्यहाँ उनीहरूले चाहिँ हेरि नै रहेका छन्। हेर्दै नहेरे भए नेपाली चलचित्र यति बढेको हुन्थेन। नेपाली दर्शकले चलचित्रै हेरेन भन्ने हो भने आज 60वटा 70वटा चलचित्र बने, त्यो नेपालको चलचित्रको इतिहासमा सङ्ख्यात्मक त धेरै बढेर गयो। अब गुणात्मकको कुरा अहिले नभनौँ, गुणात्मक पनि छन्, केही चलचित्र गुणात्मक पनि बने, कुनै चाहिँ प्रोफेसनलिजममा भएका पनि हिसाबमा छन्, कुनै व्यावसायिक रूपमा पनि सक्सेस छन्। त चारवटा क्याटेगोरीको फिल्महरू अहिले बनिरहेका छन्, त्यो भारतमा पनि भन्छ।
भने नेपाली चलचित्रहरू अहिले पनि हेर्न लायक चलचित्रहरू छन् होइन नेपालमा?
डिपली हेर्ने हो भने 10वटा जस्तो वार्षिक चाहिँ राम्रै बनिरहेका छन्।
तैपनि नेपाली दर्शकहरू फेरि भारतीय चलचित्र, अङ्ग्रेजी चलचित्रहरूलाई हेरिरहेको छन्
अब त्यहाँ कुरा के रहेछ भने, हुन त मैले कुनै नेपालीले नेपाली चलचित्रलाई नकारेको त भन्दिनँ, कि दर्शक त छन् नि, नभएको होइन। तर कुरो के रहेछ भने प्रभाव के छ अझ पनि कि भारतीय चलचित्रको प्रभाव हाम्रो नेपालको जुन ठाउँमा पनि, खास गरी पहाडी केही क्षेत्र बाहेक तराईदेखि लिएर मूल मूल सहरमा अझ पनि भारतीय चलचित्रको दबाब छ। किन छ यसमा एकचोटि let me tell you, किन छ भन्नुहुन्छ भने यस सरकारले नै बढावा दिएको हो।
अथवा राम्रो पनि बन्छ होला।
यदि भारतले आफ्नो भन्दाखेरि चाहिँ फ्री ट्रेड भन्छ, तर भारतले के गर्छ, विदेशी चलचित्र आउँदाखेरि कोटा लगाएको छ। हलिउडको फिल्म आउने हो भने बलिउडको कोटा लगाएको हुन्छ, यतिभन्दा बढी चाहिँ विदेशी फिल्म चाहिँ भारतमा ल्याउन पाइँदैन, जति पनि खलखल ल्याएर भने। नेपालमा त जति पनि खोला 600-700 फिल्म,
हजुर, हल सञ्चालकहरूले मैले समाचारहरू पढ्छु, नेपालीभन्दा विदेशी चलचित्रहरूलाई उनीहरूले बढी प्रायोरिटी दिइरहेको छ।
अर्थ म बताउँदैछु नि, 600-700 भन्दा बढी फिल्म भारतमा बन्छ, त्यसमध्येमा त 15-20वटा त राम्रै बन्छ। उसको 15वटा 20वटा चाहिँ फिल्म जुन छ, अब त्यो त उनीहरूको चाहिँ भारतकोमा सबै उनीहरूले त पैसा उठाइसकेको हुन्छ ओभरसिजमा। नेपालमा त जुन प्राइसमा फ्याँके पनि त त्यो नेपालको त एक्स्ट्रा मार्केट आएको नि, नेपालको मार्केट भनेर बनाएको त होइन नि, उसको आफ्नो मार्केट र ओभरसिज गरेको। अब नेपालले के गरिरहेको छ भने त्यो विदेशी जति पनि ल्याउन पाउने भएपछि त्यहाँ कुनै कोटा सिस्टम, हामी भन्छौँ नि कोटा लगाइदिए, कोटा लगा, कोटा लगा, कोटा लगाउँदैन, के कोटा नलगाएर खालि एउटा के भने ल फिस्कल पोलिसीले चाहिँ हामी एउटा करसम्मको छुट गरिदिन्छौँ भनेर यो कर लगाइदिने छुट, तर त्यतिले पनि पुग्दैन। हामीलाई अलि बढावा गर्नलाई कमसेकम वर्षको 10वटा भन्दा या 15वटा भन्दा भारत। तर अब राजनीति हाम्रो नेपालको के छ, भारतसँगको राजनीतिसँग हाम्रो सम्बन्ध के छ, हाम्रो ट्रेड व्यापार भारतसँग के छ भने नेपालको जे चिज पनि भारत जानु पर्यो भने त्यहाँ उसको क्वारेन्टाइनमा गइकन जाँचेर उसलाई कोटा अन्तर्गतमा यो माल पाउने कि नपाउने भारत निकासी भनेर भन्ने। भारतबाट नेपाल आउनु पर्ने भने उल्टो हो, यताबाट खोला भारत जाने होइन कि भारतको चाहिँ जे पनि सबै नेपालमा आउने कुनै पनि किसिमको रोकटोक छैन। त्यो रोकटोक नहुँदाखेरि चलचित्रको पनि यसमा के भने उनीहरूले बढी पैसा आउने
भनेपछि यसमा धेरै राजनीति रहेछ,
धेरै ठुलो राजनीति छ। र अर्को कुरा हाम्रा दर्शकले भन्दा पनि हाम्रा प्रदर्शकले आफूलाई बढी फाइदा कहाँ हुन्छ भन्दाखेरि भारतीय चलचित्र ल्याएर चलाइदिने हो भने धेरै चलचित्रकर्मीहरूले चाहिँ यो कुरा थाहा पाएका छन् कि भारतीय चलचित्र चलाएर नेपाली चलाएँ भनिकन कर छलेर पनि पैसा लिन्छन् एक्जिबिटरहरू।
राम्रो पनि।
धेरै ठाउँमा कारवाही भएको छ, धेरै ठाउँमा। भनेपछि यो पनि एउटा फाइदै भयो,
भनेपछि क्रिएसन हुने ठाउँमा व्यापार बढी छैन चलचित्र।
व्यवहार बढी छ। र बढावा दिएको भन्नुहुन्छ भने दुःख लाग्छ, दुःख लाग्छ।
त्यसपछि फेरि भारतसँग जोडिएको हाम्रो सम्बन्ध विभिन्न खालको सम्बन्ध अथवा भारतीय चलचित्रहरू हाम्रोभन्दा स्तरीय होलान्, तर नेपालीहरूको एउटा समस्या अथवा एउटा धरातल कस्तो छ भने मानसिक रूपमा त्यो अमेरिकामा आएको चाहे नेपाली होस्, अझै पनि भारतीय चलचित्र सिरियलहरू सोहरू नेपालीभन्दा भारतीय च्यानलहरू बढी हेर्ने अझै पनि परम्परा बढी छ।
होइन, अब तपाईँलाई मैले नेपाली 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 भनेर तपाईँले भन्दै हुनुहुन्छ, म आफैलाई पनि गोपालजी नेपाली भन्छु, एक मात्र नेपाली भनेर भन्ने मान्छे म हुँ। मान्छेले नेपाली भाषाको मात्रै कुरा गरिरहेको छैन कि यहाँ भाषा, भेष, व्यवसाय सबै कुरालाई हेर्दै ल्याउनुहुन्छ भने हाम्रो राष्ट्रिय रूपमा रहेको नेपाल, रेडियो नेपाल, त्यहाँ हिन्दी गीत बज्छ। हाम्रा त्यो ठुला ठुला टेलिभिजनमा हिन्दी गीतहरू बज्छन्। त्यहाँका जति एफएम छ 60 to 70% Hindi गीत बज्छ। नेपालीलाई बढावा दिएको हो कि होइन, अथवा नेपाली भाषाको विकास गर्न खोज्या हो कि होइन, अथवा त्यसको भारतीयहरूको दबाब छ कि छैन भन्ने कुरा त तपाईँको सबै पेसा व्यवसाय हरेक ठाउँमा के देखेको छ भने नेपालीले अवसर कम पाएका छन्।
भनेपछि हाम्रा चलचित्रहरू राम्रै बनेका छन्, खालि बजारको अभावमा प्लस अब हाम्रो राज्य त्यसमा जिम्मेवार छैन, कुनै पनि पेसा व्यवसाय त्यसमा चाहे त्यो मिडिया होस्, उसले हामी नेपाली चलचित्रहरू हेर्नुपर्छ भनेर नेपाली दर्शकहरूलाई
राम्रो पनि बनेका छन्, त्यो अवस्था बनाएन।
त्यो अवस्था सिर्जना गर्न सकेको छैन।
त्यो अवस्था सृजना कब हुनसक्छ, जस्तो भारतले अब फ्री ट्रेड भने पनि उसले कोटा लगाएर मात्रै जब उसले चाहिँ इङ्ग्लिस पिक्चर ल्याउँछ, पाकिस्तानमा जब चाहिँ कोटा लगाएर मात्रै भारतीय चलचित्र जान्छ या इङ्ग्लिस पिक्चर जान्छ भने नेपालमा मात्रै किन चाहिँ खोला उल्टो बगाएर आउँछ? हर चिजको पेसा व्यवसाय तपाईँको हाम्रो पिक्चरलाई किन्ने हो भने 5 लाख रुपियाँ दिनु पनि डिस्ट्रिब्युटरले गाह्रो मान्छ। सपोज एउटा टेरिटोरीको भारतीय चलचित्र किन्ने हो भने उसले 15 लाख रुपियाँ पनि दिन तयार हुन्छ। अस्तिकै धुम 3को कुरा गर्दाखेरि 40-50 लाख रुपियाँ हो कि करोड रुपियाँमा किन्यो अरे नेपालको टेरिटोरीलाई भने उसको 1 करोडमा किनेपछि हाम्रो त 50 लाखमै राम्रो फिल्म बन्छ। राम्रो फिल्म बनाउनेले 50-60 लाखमा पनि त राम्रो राम्रो फिल्म बनाएका छन् नि। पैसै कमाएको भने चप्ली हाइटले त पैसै कमायो नि, त्यो त धेरै ठुलो पिक्चर बनाएको होइन, ठिकै पिक्चर बनाएको 30-40 लाखको भित्रमा बनाएर पनि उसले करोड रुपियाँ मैले कमाएँ भन्छन्। पिक्चर राम्रो प्रस्तुति भएको खण्डमा त आउने रहेछ, तर हाम्रो नेपालीको पिक्चरलाई लौ त किनिदेऊ न डिस्ट्रिब्युटरलाई, ए मैले 50 लाखमा बनाएँ तिमी 55 लाखमा किनिदेऊ भनेपछि मान्दैन।
भने पैसाको खेल छ बढी होइन,
त्यहाँ उनीहरूको के छ भने बढी से बढी भारतीय चलचित्रको दबाब छ, प्रभाव छ, दर्शक छन् तराईमा, अनि त्यसकारण अनि बढी पैसा पनि आउँछ, त्यसकारण त्यो पनि एउटा उनीहरूको प्रफिट नेचरले हो।
पैसा पनि बढी आउँछ, कमाइन्छ।
अहिले म अर्काको पेसामा कुरा नगरौँ, पेसा व्यवसायमा यसले किन गर्यो उसले किन गर्यो भनेर कसैलाई बात लगाउने कुरा होइन कि दुःख लाग्ने कुरा त अझ पनि यो छ कि चलचित्र विकास बोर्डले जो कि मात्र नेपाली चलचित्रको विकास, चाहे राष्ट्रिय भाषाको होस् चाहे नेपाली भाषाको होस् होइन, त्यो मैथिली सैथिली भोजपुरी जे पनि भन्नु मिल्छ नि, त्यहाँ गुरुङ मगरको जे भाषाको त्यसको लागि विकास गर्छु भनेको भए तापनि अहिलेसम्म त्यस्तो नियम कानुन ल्याउन सकिरहेको छैन। त्यो नल्याएको कारणले नेपाली चलचित्रहरूको अझ पनि प्रगति हुन सकेको छैन। म भन्छु कि मान्छेले लड्छ, हामीलाई केटाकेटीमा सिकाउँथ्यो कि लड्छ त बढ्छ, ठिक हो। अहिले 40वटा पिक्चर बन्यो, 30वटा लडे, ठिक छ लडे नि, तर 10वटा त बढ्यो नि। भोलि त्यो 10ले चाहिँ 20 30 40 त राम्रो बनाएर लैजान्छ नि। जब यदि 2 4 10वटा फ्लप नहुनु भए, नबिग्रिने भए ज्ञान कसरी आउँछ त? मान्छेले अनुभव कुरा, ज्ञानको कुराबाट पनि त लिएर जान्छ। अनि दोस्रो खेप त्यही प्रड्युसरले हो मेरो त लास्ट पिक्चर त राम्रो भएन, किन भयो भने उसले आफूलाई इभ्यालुएट गर्छ अनि अर्को कुरामा राम्रो बनाउँछ। भारतका पनि हरेक चलचित्र सबै सक्सेसफुल हुन्छ भन्ने पनि छैन। र यो पेसा व्यवसाय के छ भने दर्शकले समयअनुरूप रुचि लिइदियो, पिक्चर चल्छ। दर्शकले समय अनुरूप त्यो चिज बनेको छैन, रुचि लिएन भने कुनै पनि चलचित्र कहीँ पनि चल्दैन, चाहे बलिउडको कुरा होस् या हलिउडको कुरा होस्।
भने आफैमा राम्रो पनि हुनु पर्यो होइन चलचित्र,
हरेक विषयले समयको हिसाबमा, दर्शकको हिसाबले, विषयगत दर्शकको हिसाबले पिक्चर बनेन भने अब मैले नेपाली चलचित्र ल्याएर यहाँ अमेरिकाभरिमा सबैले हेरिदिया भए त मेरो यहाँ 50 करोड रुपियाँ आउनुपर्ने, अब यहाँ हेरिदिँदैनन्, जम्मा 40 लाख रुपियाँ मात्रै उठ्यो, मेरो के गर्ने भनेर मैले रोएर त भन्नु पाइँदैन नि।
समय अनुकूल हुनु पर्यो।
मेरो दर्शक के छ त्यसको हिसाबले न मैले चलचित्रको आङ्कलन गर्नुपर्छ।
अर्को यो चलचित्र बन्ने बनाउने दर्शकलाई हेर्ने हेराउने कुराहरूको बियोन्ड स्टोरी के छ भने चलचित्र क्षेत्रमा एउटा प्रोफेसनको हिसाबले लागेका कलाकारहरू, अभिनयको रूपमा लागेका चलचित्रकर्मीहरू, कुनै पनि व्यक्ति त्यो पेसामा त्यति राम्रोसँग बाँच्न सकेको छैन। र हाम्रो कार्यक्रम खोजले उनीहरूको विषयमा पनि विभिन्न खालको चाहिँ साक्षात्कार गरिराखेका छ। उनीहरू अहिले विदेशको भूमिमा बसिराखेको अवस्था छ। नेपालको चलचित्र क्षेत्रको भविष्य यदि थियो भने तिनीहरू किन विदेशिएका छन्? तपाईँले कसरी हेर्नुहुन्छ यो विषयलाई?
बडा गहकिलो कुरा यहाँले भन्नुभयो। यति राम्रो कुरा हो कि मान्छेले यसलाई अलिकति मन्थन गर्नै पर्ने हुन्छ। अहिले चलचित्रकर्मीकै मात्रै कुरा नगरेर कन्ट्री एज सचको कुरा गर्नुपर्छ। आज नेपालबाट 30 देखि 35 लाख नेपालीहरू बाहिर रोजगारीका लागि गएका छन्। म खालि कलाकारको मात्रै कुरा गर्दिनँ। यसको ब्याकग्राउन्ड के हो भने यदि मेरो देशको अवस्था, म कहाँको राम्रो अवस्था, रोजगारको राम्रो अवस्था र त्यहाँ मलाई चाहिँ नि फिजिबिलिटी छ, मेरो आफ्नो एक्जिस्टेन्स प्रुफ गर्न सक्छु, खाइ कमाइ मलाई पुग्छ भने कसैले पनि आफ्नो देश छोडेर बाहिर जाँदैन। जहाँसम्म कलाकारको कुरा गर्नुहुन्छ, त्यो प्रोफेसनल कलाकारहरू पहिले थिएनन्, भए, तयार भए, बने, बनाए। र एउटा ह्युमन नेचर कस्तो हुँदो रहेछ भने जसले पनि अपर्च्युनिटी खोज्छ। र यो फ्री ट्रेड, अहिले संसारमा फ्री ट्रेड भन्छ। फ्री ट्रेड भने मतलब अब यो ग्लोबलाइजेसनको कुरा गरेर ल्याइसक्यो। अब विश्व नै एउटा
फेरि उनीहरू आएर चाहिँ विदेशको चाहिँ स्तरमा उनीहरूको अभिनयका कुराहरूलाई उनीहरूले निरन्तरता दिन सकेको छैन नि।
होइन, अहिले जस्तो ग्लोबलाइजेसन भनेर लगेकोले बाटो खुला छ सम्झेर हरेकले के गरेको छ भने मलाई यहाँ मिल्छ कि त्यहाँ मिल्छ, यहाँ मिल्छ कि त्यहाँ मिल्छ भनेर अवसर हेर्दै गएका हुन्। तर जति पनि कलाकार थिए जसले चाहिँ मार्केटको अवस्था थियो, त्यो मार्केटको अवस्थासम्म त उहाँहरूले राम्रै गरेको हो। जब उहाँहरूको मार्केट चाहिँ अब रिप्लेस हुँदै गयो, मान्छे जस्तो यहाँ पनि तपाईँले विचार गर्नुहुन्छ, चाहे हलिउड होस् या चाहे बलिउड होस्, त्यहाँ एउटा ट्रेन्डको चाहिँ मार्केट भएको कलाकार जब अलिकति रिप्लेस भएर जान्छ भने त्यसलाई चाहिँ फेरि त्यो अलरेडी त्यो एक किसिमबाट के हुन्छ भने त्यो दर्शकको रुचिबाट पनि हटेर जान्छ।
त्यो स्वाभाविक प्रक्रिया अन्तर्गतकै कुरा हो।
त्यो स्वाभाविक प्रक्रिया अन्तर्गतमा केही केही कलाकारहरूले त्यहाँ चले, चल्दाखेरि मौका हेरे, मौका हेर्दाखेरि मलाई बेटर अपर्च्युनिटी कहाँ हुन्छ भनेर बेटर अपर्च्युनिटी खोजे।
तैपनि चलेका बेलाका
तर दुर्भाग्य हामीलाई हो, व्यवसायलाई दुर्भाग्य के हो भने ए ट्रेन्ड मान्छे, राम्रो कलाकार मान्छे नगइदिए हुन्थ्यो नि।
अथवा यसलाई यसो भन्न मिल्छ,
तर व्यक्तिवाद भएर हामीले कुरा भन्न पाएनौँ। उहाँहरूले आफ्नो विकासको लागि जान्छु भनेपछि रोक्न पनि पाइएन, स्टेटले नै रोकेन।
यहाँहरूले देखाएको त्यो चलचित्र विकासको बाटो गलत थियो या अहिलेको जेनेरेसनले त्यसलाई राम्रो ट्र्याकमा ल्याउन सकेन?
त्यो होइन, त्यो कदापि होइन। त्यो ह्युमन नेचर कस्तो हुन्छ भने मेरो व्यक्तिगत विकास के, मैले व्यवसायलाई त गरेँ, त्यसबाट मलाई प्रतिफल के आयो भन्दाखेरि त मेरो ह्यान्ड टु माउथ मात्रै भयो। भनेपछि मैले यो ह्यान्ड टु माउथले त पार लागेन, यसको त अलिकति राम्रो अवस्था व्यवस्था गर्नु पर्यो। बाई the time यसले मलाई दिन सक्दैन। अब हाम्रो जमानाको कुरा गर्ने हो भने 2000मा 5000मा हिरो हिरोइन, 10,000मा दियो भने धेरै ठुलो। अब अहिले सुन्छु 4देखि 5 लाख रुपियाँसम्म पनि हिरो हिरोइनलाई दिइन्छ। त्यस बेलाका जो कलाकारहरू यहाँ आउनुभयो त्यस बेला म 30-40 हजार 50,000 रुपियाँको अवस्था थियो। अहिले 5 लाखको 4वटा पिक्चर आयो भने मेरो विचारले ती कलाकार चाहिँ त्यहाँ छोडेर अहिले आउँदैनन्। र त्यस्ता कलाकारहरू पनि छन् त्यहाँ जसले अब राम्रो अर्निङ पनि गरेका छन्, राम्रो काम पनि गरिरहेका छन्। तर यसको अलावा पनि फेरि एउटा कुरा के सम्झिनु पर्यो भने यो ग्लोबल वर्ल्डको कुरा गर्छन्, आफ्नो अपर्च्युनिटी कहाँ छ मान्छेले हेर भन्छन्, हुँदाखेरि बाहिर गएर कहाँ विकास मेरो हुनसक्छ, यसले मलाई दिएको भन्दा अरूले के मलाई बढी दिन्छ कि भन्ने भावनाले पनि केही कलाकारहरू बाहिर आएर बसेका छन्। अब तपाईँले अमेरिकामा बसेका छन् भन्नुभयो, तर उहाँहरू पनि बिचबिचमा गएर केही न केही योगदान गरिराख्नु भएको छ। जस्तो करिश्मा बिचबिचमा गएर फाटाफुट्टा पिक्चरमा खेली पनि राख्नु भएको छ।
अब तपाईँको चलचित्रको पार्ट एक ठाउँमा छ, तपाईँ बढी साहित्यिक हिसाबले पनि पछाडि केही सक्रिय देखिनुहुन्छ। अमेरिकाका केही ठाउँहरूमा मैले यहाँको सक्रियता देखेँ, आफ्नो केही पुस्तकहरू, केही कृतिहरू निकाल्नु भएको छ, प्रकाशन गर्नुभएको छ, गीती एल्बमहरूको विमोचन गर्नुभयो कोलोराडोमा। यो कसरी अगाडि बढिरहेछ?
यो अब यो के छ भने होइन
यो बचे बचेको चिज हो या फेरि तपाईँ जाग्दै हुनुहुन्छ?
होइन, यो कुरा कस्तो हुन्छ भने यो सबै कुरा एउटा प्रकृतिसँग सम्बन्धित भएर आउने कुरा हो। प्रकृति साथको भने मतलब के भने म लेख्छु बस्छु भनेर मैले लेख्ने र बस्ने कुरा पनि होइन। र यो साहित्य सङ्गीत कला भन्ने कुरा, अभिनय भन्ने कुरा पनि अलिक प्रकृतिको then भएर आउँछ। अब मैले बालकपनदेखि नै मलाई अलिक गीत लेख्ने, नाटकको कुरा, अभिनयको कुरा, चलचित्रको लेख्ने यो कुरा चलिरहेको बेलामा गीतहरू पनि लेखेँ भनेर कुरा भने, रेकर्डेड भयो भन्ने कुरा जुन चलचित्रसँग सम्बन्धित हुँदाखेरि यो गीत मात्रै होइन, अब अलिकति कविताहरू पनि स्वतः नै आयो। स्वतः किन आयो भने मेरो अध्ययन पनि अध्यापन नेपाली नै सब्जेक्टमा मैले ग्रेजुएसन गरेको थिएँ। त्यस बेला पटना युनिभर्सिटीबाट मैले डिस्टिङसन ल्याएर नेपालीमा पहिलो, हामी दुईजनाले मात्रै नेपालमा चाहिँ नि डिस्टिङसन ल्याएको फर्स्ट युनिभर्सिटीबाट नेपाली सब्जेक्टमा। त्यसले पनि मलाई बढावा के दियो भने ए मेरो नेपाली त राम्रो रहेछ, त्यो डिस्टिङसन ल्याउने युनिभर्सिटीमा भनेपछि त मामुली किसिमको चाहिँ मेरो नेपालीको चाहिँ नि अध्ययन अध्यापन छैन भने यसतर्फ पनि अलि गरौँ भने तैपनि म यताको पेसामा लागेँ, यतातिर चलचित्रमा लागेँ, तैपनि मलाई कुटकुटु गरिराख्ने। 2021 सालमा यो एउटा मैले चाहिँ यो थुङ्गो भनेर लेखेँ। अनि पछि गइकन मैले चाहिँ यो 46 सालमा आएर यो कोपिला लेखेँ 25 वर्ष ग्यापमा।
कोपिला,
अहिले आएर फेरि झन्डै 25 वर्षमा चाहिँ मैले यो म कसलाई प्रेम गरौँ भनेर लेखेँ। लेख्दाखेरि मेरो मनमा आए यो त हाम्रो मभन्दा कैयौँ कैयौँ साहित्यकारहरू लेखकहरू नेपालमा त हुनुहुन्छ अनि मेरा नेपाली दाजुभाइ इष्टमित्रहरू पनि विदेशमा पनि छन्, उहाँहरूलाई पनि एउटा नेपाली साहित्यप्रतिको अलिकति मेरो पनि अभिरुचि छ, मेरो पनि केही योगदान हुनसक्छ कि भनेर म यहाँ कोलोराडोमा आइकन यसलाई मैले विमोचन गरेँ र उहाँहरूले पनि मन पराउनु भयो। यहाँको चाहिँ हाम्रा साहित्यकारहरूलाई पनि भेट्ने मौका पाएँ, उहाँहरूसँग नि प्रसङ्गवश आदान प्रदान भयो, भेटघाट भयो, उहाँहरूलाई पनि अभिरुचि भयो। नेपालबाट पनि आएर उहाँले नेपाली साहित्यलाई यहाँ हामीलाई चाहिँ नि एउटा विकासको सहयोग दिनुभयो भन्ने भावना भयो। त्यो ठुलो कुरा मलाई जागृत भयो। मेरो लागि ठुलो चाहिँ प्राप्त के भयो भनेदेखि ए मलाई त म जस्ता त नेपालमा कति कवि लेखक छन्, त्यहाँ कतिले चिन्छन् कतिले चिन्दैनन्, तर यहाँ आएपछि त मलाई सबैले अलिकति मान्यता राखेर चिन्नुभयो। किनभने ए उहाँ त लेखन पनि छ, अभिनय पनि, कलाकार पनि, यो सबै कुरा पनि भएको मान्छे यहाँ आउनुभयो अनि उहाँहरूले पनि धेरै राम्रो मलाई रिस्पोन्स दिनुभयो। त्यसले मलाई उत्साह चाहिँ बढायो। अब हुनसक्छ फेरि मैले यसमा मेरो कलम रोक्ने चाहिँ नगरेर कलम अगाडि बढाउनुपर्छ कि भन्ने मेरो भावना जागृत भएको छ।
तपाईँको लेखन, चलचित्र, यसमा अभिनय, कथा, आफ्नो निर्देशन, यसको पाठको अर्को तपाईँको परिचय व्यावसायिक रूपमा पनि छ। नेपाल उद्योग वाणिज्य महासङ्घमा सल्लाहकारको रूपमा रहनुभएको कुरा गर्नुभयो, त्यस्तै नेपाल कपडा उद्योग सङ्घको अहिलेको वर्तमान अध्यक्ष पनि। नेपालको व्यवसायको अवस्था अहिले खास के हो, कस्तो छ?
होइन, अब यसमा मैले कसरी मूल्याङ्कन गर्नुपर्छ भने पहिले त अब म सानो एउटा व्यवसायीको रूपमा आफूलाई जागिर सबै छोडिसकेपछि 2031 सालमा मैले यो टेक्सटाइलको व्यापार उद्योग सुरु गरेँ। अब आज चाहिँ 31 साल भनेपछि झन्डै झन्डै अब 39 इयर्स भइसक्यो यही व्यवसायमा म छु।
यहाँ 4 दशक।
र म सानै किसिमको व्यवसायमै लागेर गएँ। तर सानो किसिमको व्यवसायमा लागे पनि मेरो व्यवसायप्रतिको कटिबद्धता, मेरो डेडिकेसन, मेरो एउटा चाहिँ त्यसमा कर्मठता के थियो भने मैले जे गरेको छु राम्रोसँग गर्छु र त्यसैमा म निहित भएर बढी हात खुट्टा म फैलाउन्न, धेरैको लालसा म गर्दिनँ, म एउटा सानो किसिमले अगाडि बढ्छु भनेर त्यसको प्रतिनिधित्व गर्दाखेरि म उद्योग वाणिज्य महासङ्घको केन्द्रीय राष्ट्रिय रूपमा रहेको नेपाल उद्योग वाणिज्य महासङ्घको कोषाध्यक्षको रूपमा भएँ। त्यसले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका चाहिँ सिम्पोसियादेखि पार्टिसिपेसन त्यसमा पनि प्रतिनिधित्व गर्ने पाएँ। Wideness of the त्यो सब्जेक्टमा मैले संसारै चाहिँ नि डुल्न पनि पाएँ।
अथवा चलचित्रकै व्यावसायिक रूपलाई पनि तपाईँले नेपालको
यही पेसा व्यवसाय त्यसमा चलचित्रले भन्दा पनि मेरो त्यो रूपले गर्दाखेरि मैले विश्वको पनि एउटा भ्रमण गर्ने हेर्ने पनि मौका पाएँ। यही अमेरिकाको कुरामा मैले आइबिपी प्रोग्राम अन्तर्गत 1992मा आएर गभर्मेन्ट अफ युनाइटेड स्टेट्सको इन्भाइटिज भएर म एक महिना उहाँले टुर गराएर सबै मलाई उद्योग पेसा व्यवसाय पनि देखाउनु भयो। त्यो पनि मैले त्यही सानो उद्योगको रूपमा गएर यत्रो अवसर पनि पाएँ। र अहिले पनि म यसमा चाहिँ नि मेरो लाइफको फर्स्ट त्यो इन्डस्ट्री भएकोले त्यो काम मैले बन्द गरिनँ। चलचित्र व्यवसायको काम मैले गरेर अब थन्काएँ, धेरै साथीहरूले गर्दै हुनुहुन्छ। यो व्यवसाय पनि अब थन्काउँछु नै भन्ने भावनाले म बसेको छु। तथापि अब त्यो नि मैले त्यो अब के भने सामाजिक संस्था हो, अब म कुनै किसिमको जागिर खाएको होइन, सामाजिक संस्था हो, त्यसमा मेरो अझ पनि योगदान भइरहेको छ। र पेसा व्यवसायमा चाहिँ के छ भने यहाँले जुन प्रश्न गर्नुभएको के अवस्था छ भन्दाखेरि हिजो त केही पनि नभएको अवस्थामा आज धेरै कुरा छ, तर छ कस्तो छ भने सर्भाइभ गर्न सक्छ कि सक्दैन भने केही केही उद्योग पेसा व्यवसाय सर्भाइभ गरेका छन्, केही केही पेसा व्यवसायले अब नयाँ नयाँ स्टेप्सहरू पनि लिएका छन्। तर सानो देश र सानो क्वान्टिटी अफ प्रोडक्सन भएपछि यो ठुलो स्केल अफ प्रोडक्सनले जहिले पनि त्यसलाई असर पार्छ। हाम्रो नेपालको मार्केटमा त्यो जति पनि जसले जस्तो टेक्नोलोजी एडभान्समेन्ट जति जे कुरा गरे पनि भारत र चिन हाम्रा दुईटा विशाल राष्ट्रमित्र हुनुहुन्छ छिमेकी, उहाँहरूको उत्पादनले हामीहरूको राष्ट्रिय उत्पादनलाई धेरै असर पार्छ, धेरै असर पारिरहेको छ। त्यसकारण धेरै उद्योगहरूलाई चाहिँ अलि समस्याग्रस्त पनि हुन्छन्। तथापि अब उद्योगलाई चाहिँ सर्भाइभ गर्नलाई अलिअलि मान्छेले कोसिस गरेर बाँच्ने उपायसम्म गरिरहेका छन्। र अब धेरै एडभान्स टेक्नोलोजी ल्याएर धेरै ठुलो लगानी गरिकन हामी त्यहाँ अहिले सकिरहेका छैनौँ। विदेशी लगानी हामी बोलाउँछौँ, विदेशी लगानीलाई चाहिँ अब आफ्नै देशमा उसको राम्रो इन्कम हुन्छ, अरू मुलुकमा जहाँ बढी उसलाई प्रोडक्टिभ हुन्छ भने त्यहाँ किन जाने भन्ने उहाँहरूको जुन भनाइ छ त्यो किन लिमिटेड मार्केट भएको कारणले पनि ठुलो ठुलो इन्डस्ट्रीहरू आउन सकिरहेको छैन।
नेपालको चलचित्रको
र साना साना इन्डस्ट्रीहरूले कोसिस गरेर होम टाइपबाट इन्डस्ट्रीहरू बाँच्ने उपाय विषयगत
मैले यहाँलाई भन्न खोजेको पहिलेको चलचित्रले समाजमा जति राम्रो छाप अथवा जति पछिसम्म जति लामो असर छोड्न सक्थ्यो त्यो अहिलेको चलचित्रहरूले अलिक कम्ती छोड्न सकिरहेको छ।
होइन। मैले भन्न खोजिरहेको छु नि, कुनै पनि विषयलाई दूरगामी यदि सोचेर लैजाने हो, यो सब्जेक्टले यसरी लैजान्छ पछि गएर है भनेर यो पेसा व्यवसायलाई त्यसरी सोच्ने हो भने त्यसमा स्टेबिलिटी भएर जान्छ। त्यो सर्ट सोच्ने, सर्ट टर्म सोच्ने जुन किसिमको कुनै पनि पेसा व्यवसाय किन चलचित्र मात्रै त्यो त्यहीँ निहित भएर त्यहीँ गएर डिके भएर जान्छ। अहिलेका चलचित्रहरू के छ भने ट्रेन्ड मात्रै लाई समातिरहेका छन्। अर्थात् यहाँले भारतीय चलचित्रको प्रभाव छ, डुप्लिकेट छ, कार्बन कपी छ, यस्तो यस्तो भन्छन् नि। अब सब्जेक्टलाई कुरा गर्ने हो भने 19-20 19-20 सब्जेक्ट त्यही भएर आइरहेछ। हाम्रा राष्ट्रिय सब्जेक्टहरू त्यस्ता मूलभूत सिद्धान्तसँग सम्बन्धित भएका या ऐतिहासिक कुरा या पुराना कुराहरू त्यस्तोतर्फ अलिक कम्ती फिल्महरू चाहिँ बनेका छन्। त्यस्ता चिजहरूपट्टि जाँदाखेरि मान्छेलाई के भने अलिकति यसमा मेरो जोखिम छ, म जानुहुन्छ कि हुँदैन, मेरो जोखिम भएकोले यसतर्फ चाहिँ नलागौँ। साधारणतया आजकल यही मेलोड्रामा, यो लभ स्टोरी टाङटुङ यसैमा के अरे त्यो एक्सन स्याक्सन गरेर चलाइदिने,
सबै कपी भन्दा पनि केही सीमित केही थोरै अपवादको रूपमा चलचित्रहरू छन्, राम्रो खालको चलचित्रहरू पनि नेपालमा बनेका छन्, तर अधिकांश ट्रेन्ड त्यस्तो छ मैले तपाईँलाई भन्न खोजेको। र
दर्शकको चाहनामा फिल्म बनिरहेको छ, कुरा यसरी भन्नु पर्यो।
अथवा चलचित्र निर्माणको लागि त्यसमा अभिनय गर्ने अभिनयकर्ता, अभिनय गर्ने चाहे त्यो नायक नायिका अथवा अरू कुनै चरित्र अभिनेता अभिनेत्री, उनीहरूको कुनै विशेष चाहिँ शिक्षाको आवश्यकता या उनीहरूको कुनै त्यस्तो खालको कुराहरू उनीहरूले गर्नु सिक्नु जरुरी छ? खास यसमा केही चाहिन्छ?
होइन, अब विषयगतको कुरा गर्नुहुन्छ भने अब यो लाइट्सको कुरा गर्ने पनि टेक्नोलोजी हो, त्यसलाई पनि ट्रेनिङै चाहिन्छ, साउन्डको पनि चाहिन्छ, क्यामेराको पनि चाहिन्छ, डाइरेक्सनको पनि चाहिन्छ। जब यसको चाहिन्छ भने कलाकारको पनि चाहिन्छ। कलाकार त मूल हो, अरू त सबै यन्त्र उपकरण हो, जीवित रूपमा आउने त कलाकार हो। कलाकारको अभिनयको चाहिँ अब त्यहाँ केही इन्स्टिट्युटहरूले खोलेका छन् जहाँ कि चाहिँ अब अलिकति तालिमहरू पनि डान्सको तालिम दिने, एक्टिङको तालिम दिने पहिले पहिले त थिएन।
अब आजकल केही केही छन्, केही बाहिरबाट सिकेर आएका पनि छन् र केही आफ्नो अनुभवले प्रयास गरेर त्यही काम गर्दाखेरि पनि आएका छन्। तर टेक्नोलोजिकली कुरा गर्नुहुन्छ भने इन्स्टिट्युसनको हिसाबबाट ट्रेनिङ कम छ, त्यो प्रडक्ट कम छ, त्यस्ता कम आइरहेका छन् र पहिलेका चाहिँ यसैमा संलग्न भइरहेका त्यस्ता चाहिँ अलिकति बढीहरू आइरहेका छन्। तर सैद्धान्तिक कुरा हो भने तालिम चाहिँ भएको अलिक कलाकारमा त्यो क्यामेराको हिसाब के हुनुपर्ने, नाच्नेको हिसाब के हुनुपर्ने, कट भन्या के, यो भन्या के, त्यो कुराहरू चाहिँ उनीहरूलाई अलिक बढी ज्ञान हुन्छ। त्यसले गर्दाखेरि चलचित्रको निर्मातालाई पनि अथवा टेक्निसियनहरूलाई पनि हेल्प चाहिँ हुन्छ।
राम्रो चलचित्रको लागि प्राविधिक पक्ष बढी चाहिन्छ, असल चाहिन्छ अथवा राम्रो चाहिन्छ या अभिनयको क्षेत्र अथवा कथा, पटकथा, गीत
यो राम्रो से राम्रो कथा पटकथा अभिनय होइन, राम्रो से राम्रो कथा पटकथा एक ठाउँमा छ अरे, प्राविधिक रूपमा त्यसलाई प्रस्तुत गरिदिन सकेन भने प्रस्तुतिले बिगारिदियो, खतम भइगयो नि, त्यो त डेड भइहाल्छ नि।
अथवा दुईटै बराबर?
मेरो धेरै राम्रो एक्टिङ छ तर तपाईँको टेक्नोलोजिकली तपाईँले जुन देखाउनु पर्ने त्यो सब्जेक्ट देखाइदिएन भन्यो भने त्यो त फेरि चरित्र पनि मर्छ नि। त्यस कारण यो दुइटैको समायोजन नभइकन त हुनै सक्दैन। कथा विषयवस्तु चरित्र एक ठाउँमा बहुतै राम्रो हुन पर्यो, तर प्रस्तुतिको रूपमा त फेरि यसैमा टेक्नोलोजीमा आयो नि, यी टेक्निसियनकै हातमा आयो नि। अब तपाईँको यहाँ मुखमा दाग देखाउनु पर्यो या रोएको देखाउनु पर्यो, म आफै रोइदिन्छु भनेर त भएन, त्यो त फेरि अब मेकअपवालाले त्यहाँ पनि गर्नु पर्यो। यहाँ मुर्की लागेको थियो, रगत झरेको थियो भने सकले रगत नगरिकन त्यहाँ रगत हालिदिनु पर्यो, त्यो टेक्निसियन त चाहियो चाहियो। त्यस्तै अब क्यामराम्यानको क्यामेरा, लाइटवालाको लाइट फोकस, यो सबै कुराको समायोजन नभइकन चलचित्र कम्प्लिट हुनै सक्दैन। त्यस कारण 50% भन्दा नि बढी यो टेक्नोलोजीमा डिपेन्ड गर्छ र 50%को हाराहारीमा चरित्र र कथामा, चरित्रभन्दा पनि कथाले समाउँछ। कथाले समाएपछि चरित्रले आफै पनि त्यो रुने ठाउँमा कहिले कहिले चरित्रले रोए पनि दिन्छ, तर त्यो अभिनय अलिक सिकेको रहेछ, अलिक जानेको रहेछ भनेदेखि त त्यसले सुनमा सुहागा भएर जान्छ नि।
तपाईँले आफ्नो जीवनकालमा तपाईँले खेलेका चलचित्रहरूमा तपाईँले अभिनय गर्नुभयो, कुनै त्यस्तो अभिनय तपाईँलाई याद छ?
होइन, अब यसमा मैले यो अभिनय गरेँ त्यो अभिनय गरेँ भन्दाखेरि उस टाइममा मलाई अब त्यो याद छ जहाँसम्म कि मैले त्यो हिजो आज भोलि खेल्दाखेरि त्यो एक किसिमबाट कस्तो थियो भने पोलिटिक्ससँग सम्बन्धित चरित्रहरूलाई त्यहाँ देखाइएको थियो। त्यस बेलामा त्यो पञ्चायतीको टाइममा अब अलिकति डेमोक्रेट्सहरूलाई अलिकति त्यस बेलामा कसरी अप्ठ्यारो सप्ठ्यारो पारेको थियो। त्यस बेला मलाई याद छ कि मैले चाहिँ नि टङ्कप्रसाद आचार्यको रोल गरेका थिएँ। म भूमिगत थिएँ, म त्यस बेलाको सरकारको बेलामा भूमिगत, र त्यस बेलामा भूमिगत अब मैले चाहिँ नि एउटा केटालाई त्यो चिठी दिएर त्यो चिठी लगेर एउटा अर्को मेरो साथीलाई बुझाइदिएँ भन्दाखेरि त्यो चिठी समातेर त्यो केटालाई चाहिँ नि मारेको चाहिँ नि सिन पनि थियो।
तपाईँ संवाद केही थियो त्यसमा?
त्यस बेलामा अब के बोलियो अब अहिले सम्झिन्न, अब यो अहिलेको कुरै होइन, अब यो 40 वर्षका अगाडिका कुराहरू हुन्छन्, 35-40 वर्षका। तर त्यस्तो चाहिँ चरित्रहरू हुन्थ्यो। अब अहिले त त्यो राजनीतिसँग सम्बन्धित त चरित्रको फिल्म एउटा कि दुईवटा अस्ति बनिएको थियो, तर त्यति राम्रो भएन। अब डराउँछन्, किनभने राजनीति छोयो कि त फेरि देशको अब अवस्था सरकारले मान्ने पनि अथवा नमान्ने पनि, त्यो अलिक जोखिम हुन्छ। अब यो नाच्ने गाउने हाँस्ने खेल्ने, यो एक्सन र त्यो एक्सन, यो प्रेमका यी संवाद गीत, यो चाहिँ चल्ता पूर्जा दर्शकलाई पनि त्यही चाहिने, बनाउनेले पनि त्यही मात्रै बनाउने, यो छ अवस्था।
चलचित्रमा बढी प्रेमसँग सम्बन्धित विषय र त्यस्तो कुराहरू बढी चल्छ नि होइन? त्यो सम्बन्धी बनेका चलचित्रहरू बढी चल्छ नि।
यो विश्वमै त्यस्तो रहेछ। ऐतिहासिक भन्दा पनि मान्छेले के देख्दो रहेछ भने, मलाई इतिहास पढ्ने मान्छे बहुत कम हुन्छ, त्यसको नलेज पनि कम भएर जान्छ। मैले साधारण मान्छेले बुझ्ने किसिमको चाहिँ नि नै चरित्र र अभिनय र कथा राखेँ भने साधारणले त देखिहाल्छ, चिन बुझ्छ भने मान्छेले यो प्रेमसँगै बढी विश्वमा पनि अहिले बढी से बढी पिक्चर बन्दाखेरि पनि अब 99.9%कै कुरा गर्ने भने अहिले विश्वमा पनि यो प्रेमसँग सम्बन्धित नै चलचित्र बन्छ। त्यसमा संवाद मिठो पनि भएर आउँछ।
लभ स्टोरी भएपछि हेर्ने दर्शकहरूको एउटा चाहिँ उमेरको हिसाबले पनि त्यो चलचित्रहरू बढी हेर्न लायक छ।
घर घराइसीका डोमेस्टिक त्यो मात्रै होइन, त्यसको घर गृहस्थी समाजको पनि त्यसले प्रतिनिधित्व गराउँछ। मेरो समाज कस्तो छ भनेर पनि प्रतिनिधित्व गराउँछ। कुनै जमानामा हाम्रा छोरीबेटीले अब एउटा केटासँग यसो एक्लै भेट्यो भने त्यसलाई अर्कै किसिमले लिइन्थ्यो। अब अहिले समाजमा परिवर्तन आएर को एजुकेसन हो, सँगै हात मिलाएर अँगालो मारेर पनि हिँड्छ।
आज समाजमा यति परिवर्तन भएर आयो कि हाम्रा छोरीबेटीहरूको बिहा शादीका अवस्थामा पहिले चाहिँ अब केटा र केटीकै नाकमुख देखेका हुँदैन, बिहा शादी हुन्थ्यो। अब आजकलको बेलामा भेटेर कुरा गरेर एउटा चाहिँ समझदारी बनाएर पनि बिहा शादी, यो समाजको परिवर्तन गर्दै गर्दै दर्शकलाई देखाउँदै पनि ल्याएको र दर्शकको एक किसिमबाट त्यो रुचि र चाहना पनि भइराखेको हुन्छ कि आजको समाज छ, मैले पनि थाहा पाउनु पर्यो, प्रतिनिधित्व गर्नु पर्यो। र धेरै जस्तो चलचित्रको प्रभाव चाहिँ प्रत्यक्ष रूपमा समाजमा पर्छ।
समाज जसरी समाज बगिराखेको छ त्यसरी पनि चलचित्र बग्नुपर्छ अथवा चलचित्रले समाजको निर्माण गर्छ,
राम्रो परेको बग्छ, बग्नै पर्छ, यसले असर पार्छ। राम्रो किसिमको चलचित्रमा राम्रो किसिमको चाहिँ सब्जेक्ट र राम्रो किसिमको त्यहाँ अभिनयको आधार रहेछ भने त्यसले पनि समाजलाई चाहिँ नि एउटा गुड मेसेजहरू दिन्छ। तपाईँले देख्नुहुन्छ नि हिन्दी सिनेमामा उहिले उहिले चाहिँ नि के गर्थ्यो भने ओहो ठाकुरको देखाएर मारपिट गराउने देखाउने, यो जात र ऊ जातसँगको कुरा गराउने। अब यहाँ मल्टिनेसनल्सहरूमा अब यताउता गर्दाखेरि त्यो मुसलमानको हिन्दूसँग बिहा भएकोमा विवाद हुने, हिन्दू र मुसलमानको पछि फेरि मिलान गर्ने भने यो समाजको कुरा देखाएको, समाजमा भएको जुन एक्जिस्टेन्स चाहिँ नि अब इन्भाइरोमेन्ट छ तपाईँको, मलाई चित्त नबुझिरहेको, त्यसमा बिस्तारै बिस्तारै क्रमबद्ध चाहिँ नि कसरी सुधारले यसले प्रत्यक्ष रूपमा चलचित्रले चाहिँ नि समाजलाई प्रतिनिधित्व पनि गर्छ, गाइड पनि गर्छ। यदि राम्रो चाहिँ नि हो भने, सब्जेक्ट राम्रो र विषयगत हो भने मान्छेले ग्राह्य पनि गर्छ। र समाजको प्रतिनिधित्व चाहिँ धेरै जस्तो यसले दुःख र सुखको देखाउँछ।
तपाईँसँग यसरी प्रवासमा भेट्दा निकै खुसी लाग्यो। तपाईँले पुराना यादहरू, तपाईँको बेलाका चलचित्रको ट्रेन्ड, त्यतिखेरका चाहिँ प्रडक्सनहरू, त्यतिखेरको समाजको हेराइ चलचित्रमा तपाईँले हामीलाई बताइदिनु भयो।
धेरै मलाई मैले सम्झिरहेको छु। मलाई आज खुसी लाग्ने कुरा एउटा छ,
अहिलेका नयाँ चाहिँ दर्शकहरूको लागि, चलचित्र सम्बन्धी विशेष चाहिँ रुचि राख्ने दर्शकहरूको लागि मिठो कुरा गरिदिनु भयो।
मलाई पनि धेरै खुसी लाग्यो। म अमेरिका जस्तो ठाउँमा आएर नेपालमा मेरा दुःख सुखका कुराहरू र चलचित्र व्यवसायका कुराहरू, मेरा आफ्नो व्यक्तिगत जीवनका कुराहरू यहाँले चाहिँ सोध्नुभयो र मैले भन्ने मौका अवसर पाएँ। यो अवसरको लागि यहाँलाई पनि धन्यवाद दिन्छु।
मैले भन्ने गर्छु, यहाँले कर्म गर्नुभएको छ र पो हामी यहाँलाई यसरी भेटिरहेछौँ। धेरै धेरै धन्यवाद हामीसँग कुरा गरिदिनु भयो कार्यक्रम खोज मार्फत। यहाँको हिजोको चाहिँ चलचित्रको अवस्था, हिजो यहाँको पालाको चलचित्रको अवस्था र अहिलेको तुलनात्मक रूपमा यहाँले आफ्नो विचारहरू पनि राख्नुभयो। यहाँले धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ लेखक, चलचित्रकर्मी र व्यवसायी गोपालजी नेपालीसँग। उहाँले नेपाली चलचित्र क्षेत्रको विकासको सुरुवात कसरी गर्नुभयो र अहिलेको चलचित्रको क्षेत्रको अवस्था कस्तो छ त्यो विषयमा हामीलाई धेरै जानकारी गराउनुभयो। हामी आभारी छौँ उहाँप्रति। कार्यक्रम खोज यहाँले www.realkhabar.com मा हेर्न सक्नुहुन्छ। कार्यक्रम खोजको नयाँ श्रृङ्खलाका साथ यहाँहरू समक्ष फेरि भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।